सामसीबोग्वा 35 पाठमा चाहिँ के छ त भने हाङ्गुक थुरामागा छेमी चनायो भनेको छ है। हाङ्गुक थुरामागा छेमी चनायो भने के हो त? कोरियन ड्रामा रमाइलो हुन्छ नि त भने है, कोरियन ड्रामा रमाइलो हुन्छ नि त भनेको छ। अब जानायो कस्तो बेलामा प्रयोग हुन्छ अरे? जिकिर गरेर बोल्दा हैन, कसैसँग जिक्री गर्दाखेरि, जिकिर गरेर बोल्दाखेरि चाहिँ के हुन्छ त? जानाएको प्रयोग हुन्छ। उसलाई पनि थाहा छ त्यो बारेमा, आफूलाई पनि थाहा छ, दुईटैलाई थाहा छ, तर त्यहाँ अन्जान भए जस्तो प्रसङ्ग आयो कोही हैन, कसैले अन्जाना अनदेखा गरे जस्तो प्रसङ्ग आयो, त्यस्तो बेलामा चाहिँ के हो त? जानाएको प्रयोग गरेर अर्कोले बोलेको हुन्छ सपोर्टिङमा है। हो, त्यस्तो प्रसङ्गमा चाहिँ जानायो प्रयोग हुन्छ। तर यहाँ चाहिँ के कुरालाई फोकस गर्न खोजेको हो त शीर्षकले भने कोरियन ड्रामा रमाइलो हुन्छ नि त भनेपछि के हो त? कोरियन आधुनिक संस्कृति जुन हुन्छ नि हाल्यु है, हाल्यु अन्तर्गतको अथवा त्यहीसित सम्बन्धित रहेको कुराहरू यो पाठमा चाहिँ विशेष गरी हामीलाई बुझाउन खोजेको रहेछ कि भन्ने कुरा शीर्षकबाट हामी बुझ्छौँ है। अनि यसमा हाँक्सु बान्ने सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गत चाहिँ हाँक्सु बान्ने अन्तर्गत चाहिँ हाँक्सु मुख्य है, सिक्नुपर्ने मुख्य कुरा यसमा चाहिँ के रहेछ त भने सिक्नुपर्ने मुख्य कुरामा चाहिँ इयुमा रागी भनेको, इयु भनेको के हो? कारण हो नि त हैन, कारणको कुरा गर्ने है, के कारणले यस्तो भइरहेछ त त्यसको कारणको कुरा गर्ने है, त्यस्तो सन्दर्भभित्र पस्ने रहेछ है, त्यो कुरा सिक्छौँ। अनि चुचुकागी भनेको के हो त? अनुमान लगाउने कुरा, अनुमान लगाउने कुरा जुन हुन्छ त्यसको सन्दर्भ, त्यो सन्दर्भभित्र पसेर पाठमा चाहिँ त्यो कुरालाई फोकस गरेर पढाउने रहेछ। अनि मुम्बप व्याकरणमा चाहिँ के छ त? जानायो, अघि भर्खर मैले व्याख्या गरिसकेँ। जानायो के हो त? जिकिर गरेर बोल्दाखेरि कसैसँग जिकिर गरेर भएकै कुरालाई पनि नभए जस्तो अलिकति आलाटाली गरिरहेको छ हैन, थाहा नभए जस्तो भान पार्न खोजिरहेछ हो, त्यस्तो बेलामा चाहिँ जिकिर गरेर बोल्दाखेरि चाहिँ के हुन्छ त?
थाहा नभए जस्तो।
जानायोको प्रयोग हुन्छ है। अनि नुनगत खात्था र उन्नुनगत खात्थाले चाहिँ के हो त? इरहे जस्तो हुनु है, थोङजाक तोङसामा लाग्यो भने इरहे जस्तो हुनु र एको जस्तो हुनु हुन्छ। साङथे दोङसामा लाग्यो भने चाहिँ के हो त? जस्तो हुनु मात्रै हुन्छ। साङथे दोङसामा लाग्यो भने के हुन्छ? दुइटै जस्तो हुनुहुन्छ है। थोङजाक तोङसामा लाउँदा चाहिँ दुईटा कन्डिसन हुन्छ। नुनगत खाताले प्रेजेन्ट एक्सन है, केही कुरा भइरहेको कुरालाई चाहिँ अनुमान लगाएर बोल्दाखेरिको जस्तो प्रसङ्ग हुन्छ भने उन्नुन लाग्यो भिएसटी के भन्छ थोङजाक तोङसामा भने चाहिँ फेरि के हुन्छ त?
अनुमान गर्दाखेरि
पास्ट टाइममा भइसकेको कुरालाई अहिले अनुमान लगाएर बोल्ने प्रसङ्ग जुन हुन्छ त्यस्तो कुरालाई व्यक्त गर्छ है। यो दुईटा ग्रामर सिक्छौँ हामीले यहाँ। अनि ऐ शब्दहरू चाहिँ के को बारेमा छ त भन्दा हाल्युको बारेमा। हाल्यु भनेको के हो त? कोरियाको आधुनिक संस्कृतिलाई के भन्छ? हाल्यु है। आधुनिक संस्कृतिको वेब के वेब है, तरङ्ग है, आधुनिक संस्कृतिको तरङ्ग कस्तो तरिकाले बढिरहेको छ त कोरियामा है, हो त्यसको बारेमा चाहिँ त्यहीसित सम्बन्धित रहेका मिनिङहरू सिक्छौँ र हाल्युकै मिनिङ पनि एक्ज्याक्टली के हुन्छ त्यो हामीले त्यहाँ सिक्छौँ। र खेङ्जे मित सानब अर्थतन्त्र, खेङ्जे भनेको के हो?
आर्थिक
अर्थतन्त्र, र सानब भनेको के हो?
उद्योग।
उद्योग। अर्थतन्त्र र उद्योग चाहिँ के छ त है कोरियामा कन्डिसन के छ त्यसको है, त्यहीसित सम्बन्धित रहेका मिनिङहरू सिक्छौँ। र छङ्बो मुनामा चाहिँ हामी के सिक्छौँ त? हाल्युहेङ है, हाल्युको के त भ्रमणसित सम्बन्ध कस्तो छ त है, हाल्यु र भ्रमणमा चाहिँ एक आपसमा सम्बन्ध कस्तो छ त, अब एक अर्कामा के प्रभाव पारिरहेको छ त, अथवा भ्रमणमा हाल्युले चाहिँ कस्तो प्रभाव पारेको छ है, त्यसको बारेमा चाहिँ हामीले डिटेलमा त्यहाँ सिक्छौँ है। ल अब यहाँनिर हामीले वार्तालाप अब हामीले सिक्ने कुरा त यस पाठमा चाहिँ सिक्ने कुरा यहाँ हेरिसक्यौँ। थेवा इलमा हेर्नु त, थेवा इलमा चाहिँ के छ त भने थारेसा वनखुदे भनेर यहाँ ड्रामा आइरहेको छ, हेर्नु त। थारेसा वनखुदे भनेको त ताराबाट झरेकी उनी भन्ने हो। ताराबाट झरेकी उनी है, ताराबाट झरेकी उनी भनेपछि के हो त? होइन होइन होइन, थाल भनेको के हो? चन्द्रमाबाट होइन, ताराबाट होइन है सरी, चन्द्रमाबाट झरेकी परी भनेको के खासमा चाहिँ होइन। यस्तो भाषा राख्न खोजेको हो, साहित्यिक भाषा हो नि त। ड्रामामा गीतहरूमा के हुन्छ त? साहित्यिक भाषा हुन्छ नि है। यो थारेसा वनखुदे भनेको चाहिँ यो ताराबाट होइन, फेरेसा वनखुदे जस्तो दिमागमा आएछ कि होइन। थारेसा वनखुदे भनेको त चन्द्रमाबाट झरेकी उनी भन्ने शीर्षक रहेछ यसको है। ड्रामा सुरु हुन लाग्छ नि त यहाँ होइन। हो, त्यस्तो चाहिँ यिनीहरू दुईजना चाहिँ यो ड्रामा हेर्दै बेलामा चाहिँ कुराकानी गर्दै यहाँ गफ गरिरहेछन्। यताबाट एसी पनि चलेको कि जस्तो छ होइन, त्यस्तो देखियो। अब यही वार्तालाप हो, त्यही वार्तालापको हामीले फोटो हेरिसक्यौँ नि त्यहाँ होइन। ल अब हेर्नु त वार्तालापमा जाउँ। वार्तालापमा चाहिँ के छ त भन्दा त्यहाँ दुईजना लेडिजहरू बसेका थिए नि, को को रहेछन् त? सुफिका र वाङ, ए दुईजना है। के को वार्तालाप गरिरहन्? थारेस ओन खुदे है, चन्द्रमाबाट झरेकी उनी है भनेर हिरोइनलाई, त्यहाँको हिरोइन चाहिँ चन्द्रमाबाट झरेकी हुन् भन्ने संज्ञा दिन खोज्या होला त्यहाँ होइन है। चन्द्रमाबाट झरेको भनेपछि के हो त? चमक चमक चम्किने खालकी होइन, झकास देखिने टाइपको होला भन्ने खालको भान जान्छ नि त होइन हामीलाई। हो, त्यस्तो देखाउनलाई है। ल अब हेर्नु त, यहाँ त्यहाँ दुईजना लेडिजहरू बसिरहेको थिए, सुपिका र हुवाङ दुईजना एक आपसमा यहाँ अब वार्तालाप गर्दैछन्। सुपिकाले भन्छ सिगुम थुरामागा सिजाते हो, अहिले ड्रामा सुरु भएको छ भने है। वंशी पाल्लियोसेयो, वंजी छिटो आउनुहोस् छिटो आउनुहोस् भने होइन उसले है बोलाइछ। अनि वङले भन्छ अनि हतार पतार गर्दै आयो अँ भने त्यहाँ देखे, सिन देखेर के, त्यहाँको सिन देखेर के भन्छ त, ओ खिम्सु एन्सी छङमाल छेमी छेमी के भन्छ मसिची आनायो भने है। खिम्सु एनजी चाहिँ साँच्चै स्मार्ट देखिनु भएको छैन त भने है। किन त भन्दा खिम्सु एनसी उसलाई एकदम मनपर्ने हिरो होला है, कलाकार होला। अनि उसलाई देख्ने बित्तिकै उसलाई के हो त, उसले पनि त्यसलाई राम्रो भनिदियोस् भन्ने हुन्छ नि त, आफूलाई मन परेको मान्छे होइन। मन परेको हिरो चाहिँ उसले पनि राम्रो भनिदिए हुन्थ्यो सामनेवाला सँगै बसेकोले नि भन्ने त भित्री आशय हुन्छ नि त। उसले त्यही आशय व्यक्त गर्दैछ। खिम्सु एनसी छङमाल मसिची आनायो, खिम्सु एनसी साँच्चै स्मार्ट हुनुहुन्न त भने है, हुनुहुन्न त भने। उरी खोयाङ छिङ्गुदुल्दो आज छोआयो, हाम्रो गाउँघरको साथीहरूले पनि ज्यादै मन पराउँछन् यो हिरोलाई भन्यो होइन। यति भनिसक्दाखेरि त यसले मेरो कुरा सपोर्ट गर्छ कि भनेर अलि इन्फोर्स गरिरह्यो होला उसले होइन। अनि त्यसपछि चाहिँ सुपिकाले भन्छ वंशी खोयाङ यसो उसले त्यो त्यति मन पर्दैन होला उसलाई, त्यही भएर कुरै अन्तै मोडिहाल्यो उसले होइन, त्यतातिर मतलबै गरेन उसले। वंशी खोयाङ यसो हाङ्गुक थुरामागा इन्गिगा इसयो भन्यो है। उसलाई त्यो कुरा, त्यो हिरो राम्रो छ भन्ने कुरामा इन्फोर्स गर्नुभन्दा अर्कोतिर लान उसलाई मन लाग्यो अथवा हुन्छ नि त मान्छेको आफ्नो आफ्नो होइन। उसले चाहिँ होङजीको गाउँघरमा पनि कोरियन ड्रामा चाहिँ प्रसिद्ध छ भनेर सोधे होइन। किन भन्दा गाउँघरको साथीले नि हेर्छन् भनिसकेको छ नि त यहाँ होइन, त्यही भएर यता आएको कुरा। अनि होङले भन्छ फेरि ख्रोम्यो भनेको त नहुने त कुरै भएन नि भनेको के है, स्योर भनेको के, स्योर नहुने अवश्य नहुने कुरै भएन नि भनेको है। हाङ्गुक थुरामागा छेमी चनायो हो है। अब यहाँ चाहिँ के हो त, जानायो किन प्रयोग गरे त भने कोरियन ड्रामा चाहिँ रमाइलो हुन्छ नि त भने, मन नपराउने त कुरै भएन नि है, अथवा प्रसिद्ध नहुने त कुरै भएन नि, कोरियन ड्रामा रमाइलो हुन्छ नि त भने उसैलाई पनि त कोरियन ड्रामा मन परिरहेछ, उसले पनि त हेर्ने इन्ट्रेस्ट राखेर हेरिरहेछ है। अब त्यही रमाइलो हुन्छ नि त, त्यही भएर अब यहाँ प्रसिद्ध त नहुने कुरै भएन नि भनेको के होइन। सुपिका सिनन हाङ्गुक यनेन छुङे है, सुपिकाजीले चाहिँ कोरियन कलाकार मध्येमा नुगुरुल छेल छोआए हो। अब यसको अघिको एन्सर आएको थिएन नि त, यहाँ माथि कुरा अन्तै मोडै थिए यसले हैन। अनि त्यही भएर यसले फेरि दोबारा सोधी है, फेरि यसले चाहिँ के रहेछ त, मेरो त एन्सरै दिएन, अब यसलाई चाहिँ कोट्याउनै पर्यो भनेर फेरि यसले के गर्छ त, सुपिकाजीले चाहिँ कोरियन कलाकार मध्येमा कसलाई सबैभन्दा मन पराउनुहुन्छ भनेर सोधे है। छनन फिकपेङ छेल छोआए हो, म चाहिँ फिकपेङलाई सबैभन्दा मन पराउँछु। मसी चनायो हो भन्यो है। उसले पनि आफ्नो लभिङ गर्दैछ यहाँ हैन, ए स्मार्ट छ नि त है, स्मार्ट छ नि त, देख्दाखेरि स्मार्ट देखिन्छ नि त भनेको है। त्यही भएर यसले यहाँ वास्ता गरेको थिएन नि त, उसले यहाँ यी खिम्सु एन्सीको तारिफ गर्दाखेरि उसलाई मतलब थिएन, किन त भन्दा उसले मन पराउँछ केलाई त, फिकपेङलाई है। त्यही भएर चाहिँ यहाँ चाहिँ इग्नोर गरिरहेको थियो उसले हैन। अब यहाँ म चाहिँ चानायो किन लाए त भने ह्यान्डसम हुन्छ नि त, ह्यान्डसम छ नि त, किनभने हिरोहरू नर्मल्ली के हुन्छन् त, ह्यान्डसमै हुन्छन् हैन। त्यही भएर अब त्यसलाई पनि ह्यान्डसम त लाग्दै नलागेको त कहाँ हो र, यसलाई पनि खिम्सु एन्सी मन पराउनेवाला यो होङलाई पनि यो मनै नपर्ने त होइन होला, तर सबसे बेसी मनपर्ने पो त्यो होला त हैन। तर त्यही भएर यो चाहिँ जानायो हो। हिरोहरू त नर्मल्ली सबैले मन पराउने टाइपकै हुन्छन् हैन, त्यही भएर जानायो प्रयोग गर्दा त्यहाँ फरक चाहिँ परेन। अब यति बुझिसकेपछि हामी यता जाउँ। इन्की भनेको के हो त, प्रसिद्ध, पपुलर। अब पपुलर भन्ने शब्द चाहिँ कस्तो ठाउँमा कस्तो प्रसङ्गमा प्रयोग गर्न सक्छौँ त हामीले भन्ने कुरा यहाँ दिएको छ। मिन्सुसिनन 여자들에게 인기가 많아요। मिन्सुजी चाहिँ केटीहरूमा प्रसिद्ध धेरै हुनुहुन्छ है, केटीहरूमा चाहिँ प्रसिद्ध धेरै हुनुहुन्छ भनेर केटीहरूले मन पराउने टाइपको हुनुहुन्छ भन्नु खोजेको के है। त्यही भएर त पपुलर भयो होला त्यहाँ बिचमा हैन, केटीहरू माझमा प्रसिद्ध हुनुहुन्छ भनेको है। केटीहरू माझमा भनेर केटीहरूको बिचमा गएर प्रसिद्ध हुनुहुन्छ भन्न खोजेको होइन कि केटीहरूले मन पराउने टाइपको हुनुहुन्छ भन्न खोजेको, त्यसरी पपुलर हुनुहुन्छ भन्न खोजेको के है। केटाहरूले मा पपुलर भन्दा केटीहरूले मन पराउने पपुलर त्यो हिसाबले भएकोमा चाहिँ केटीहरूले मन पराउने अनुसारको पपुलर हुनुहुन्छ भन्न खोजेको के है। बुझिन्छ यति? यी 영화는 अब अर्को पनि हेरे है, 이 영화는 남자보다 여자에게 더 인기가 있어요 है। यो फिल्म चाहिँ केटा भन्दा केटीमा है, केटीहरूमा भनेको के, केटीहरूमा थ 인기가 있어요 भनेको त अझै लोकप्रिय छ है। केटाहरूले मन पराउने भन्दा केटीहरूले मन पराउने टाइपको छ यो भन्न खोजेको के। त्यस्तै जियानायो होइन त छैन त भने जस्तो हुन्छ। के भन्दा जियान्था भनेको के हो त, नेगेटिभ हो। हो त्यही अनुसार आएको भएर यो चाहिँ के हो त, होइन त अथवा छैन त भने जस्तो हुन्छ है। ल अब हेर्नु त कस्तो बेलामा प्रयोग गर्न सकिँदो रहेछ यो भनेर। यी थुरामा छाम छेमी इच्यानायो भने है, यो ड्रामा असाध्यै रमाइलो छैन त, असाध्यै रमाइलो छैन त भने के हो त, कस्तो बेलामा प्रयोग गरिन्छ त भन्दा उसलाई पनि रमाइलो छ भन्नमा प्रेरित गर्नलाई, उसले पनि रमाइलो छ भनेर भनिदियोस् भनेर त्यस्तो आशय स्वरूप व्यक्त हुँदाखेरि चाहिँ के हुन्छ त, जियानायो प्रयोग हुन्छ है। यो ड्रामा बिछट्टै रमाइलो छैन त है, असाध्यै रमाइलो छैन त, बिल्कुल हुन्न है। छेमिची आनायो है, रमाइलो छैन त, रमाइलो छैन त, अचाकली त यहाँ भयो। ने छेमिसयो हजुर रमाइलो छ है। ल अब त्यस्तै किम्ची चिगेगा मेप्ची आनायो है, किम्ची चिगे पिरो हुँदैन त भन्ने भयो, किम्ची चिगे पिरो हुँदैन त भन्यो है, पिरो छैन त है, पिरो हुन्छ होइन त भन्न मिल्यो कि है। हो त्यस्तो बेलामा अनि हो आन्मे भयो होइन, पिरो हुँदैन है र पिरो छैन भन्ने भयो है। ल अब क्वेसनमा जाउँ। क्वेसनमा चाहिँ थुसारामुन मोहस फोको इसायो, दुईजना मान्छेले के हेरिरहेका छन्, के हेरेका छन्?
कोरियन ड्रामा।
थुरामार 한국 드라마를 보고 있어요 भने पनि भयो है। अनि सुपिका는 한국 연예인 중에 누구를 제일 좋아해요? सुपिकाजीले कसलाई मन पराउनुहुन्थ्यो त? 빅뱅을 제일 좋아해요 है।
35과. 한국 드라마가 재미있잖아요. 대화 1. 지금 드라마가 시작돼요. 흐엉 씨, 빨리 오세요. 김수현 씨 정말 멋있지 않아요? 우리 고향 친구들도 아주 좋아해요. 흐엉 씨 고향에서도 한국 드라마가 인기가 있어요? 그럼요. 한국 드라마가 재미있잖아요. 수피카 씨는 한국 연예인 중에 누구를 제일 좋아해요? 저는 빅뱅을 제일 좋아해요. 멋있잖아요.
웡씨는 누구를 제일 좋아해요? ल अब हेर्नु त, यहाँनिर हेर्नु त, यो दुईजना बसेर यता ड्रामा हेरिरहेछन् है। यो हामीले जुन पढिसक्यौँ प्रसङ्ग होइन। यता अर्को चित्र देखाए हेर्नु त, यहाँ स्मार्टफोन ल्याए एउटाले होइन, यसले स्मार्टफोन ल्याए, अर्कोले पनि हेर्न खोजिरहेको त्यहाँ एकदम उत्सुक भएर होइन। हो, त्यो स्मार्टफोनको बारेमा चाहिँ त्यहाँ कुरा हुन्छ अर्को वार्तालापमा है, आउनै छ। ल अब जाउँ हामी ऐ इलमा है। शब्द एकमा चाहिँ के छ त भने अब हाल्युलाई बुझ्ने ठाउँ आयो ठ्याक्कै है। हाल्यु भनेको के हो त? कोरियन आधुनिक संस्कृतिको तरङ्ग। लहर भनेर फेरि ताती भन्ने बुझ्नुहुन्छ कि तपाईँहरूले, त्यही भएर तरङ्ग भनेको वेभ हो कि वेभ। हाल्यु यहाँ छ नि बिचमा हेर्नु त, हाल्यु है। अनि यहाँ सबै हाँगा बिगा फिजाइदिएका छन् यसको है। हाल्युको हाँगा बिगा देख्नु भएको यहाँ? यो सबैको समष्टिगत रूप चाहिँ के हो? हाल्यु हो है। अथवा हाल्युभित्र यी सबै कुरा पर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नु त, के-पप भनेको के हो? कोरियन पप, कोरियन पप सङ्गीत, कोरियन पप सङ्गीत भनेको के हो त? आधुनिक संस्कृति होइन त? हो नि, यो आधुनिक संस्कृति। यहाँ चाहिँ हेर्नु त, थारेसवन खुदे भने नि, चन्द्रमाबाट झरेकी उनी भनेपछि के होला त? यो थुरामा हो नि, थुरामा है, ड्रामा। अब ड्रामा चाहिँ त्यही नाटक भयो होइन। यो चाहिँ पनि के हो त भन्दा ड्रामा पनि आधुनिक संस्कृतिमै पर्यो, यो पनि आधुनिक संस्कृति हो यी हाल्यु। अनि यङा फिल्म पनि के हो त? आधुनिक संस्कृति नै हो यो पनि है। अनि उमाक प्रोग्राम साङ्गीतिक कार्यक्रम, कन्सर्टहरू गर्छ नि, हो त्यस्तै के साङ्गीतिक पनि के भयो त? यो पनि आधुनिक संस्कृति नै हो है। अनि यनुङ प्रोग्राम भनेको मनोरञ्जनात्मक मिल्यो त्यो पनि है, हँसाउने होइन, रमाइलो गराउने खालको त हो है। हो, यो पनि के भयो त फेरि यो पनि आधुनिक संस्कृति नै भयो है।
सर त्यहाँभित्र चाहिँ के लेखेको? उरी
मुरियान थोछन भनेको त्यो हँसाउने तिनीहरूको शीर्षकको नाम हो, केही दिएको टपिक, एउटा टपिक दिएको है। मुरियान थोजन भनेको हो अलि गाह्रो अप्ठ्यारो भएको कुरा भन्ने खाल जस्तो हुन्छ कि है। हो त्यस्तो हो,
भद्रगोलहरू।
त्यस्तै टाइपको एउटा शीर्षक हो है। ल अब हेर्नु त, यी सबै कुराको समष्टिगत रूप चाहिँ के रहेछ त? हाल्यु है। यी सबैलाई चाहिँ हाल्यु भनेर भन्न सकिने रहेछ। केलाई त?
के-पपलाई पनि सकियो, थुरामालाई पनि सकियो, यङालाई पनि सकियो, उमाक प्रोग्रामलाई पनि सकियो, यनुङ प्रोग्रामलाई पनि सकियो है। यी सबै कुरालाई चाहिँ समष्टिगत रूपमा चाहिँ हामीले हाल्युभित्र राख्न सक्छौँ, अथवा हाल्यु भनेको यी सबै कुरा हो, बुझिन्छ? ल अब यनेइन भनेको के रहेछ त भनेको, यनेइन भनेको के हो? कलाकार। यनेइन भनेको के हो? कलाकार है। अब कलाकार भित्र चाहिँ कस्ता कस्ता मान्छेहरू, कस्ता व्यक्तिहरू, कस्ता के हुन्छ क्षेत्रका मान्छेहरू पर्दा रहेछन् त्यो हेरौँ है। खासु भनेको के हो?
गायक।
गायक भयो है। यो पनि यनेनमै पर्यो कलाकारमा है, किन भन्दा उसमा गलाभित्र कला हुन्छ नि त है, गलाभित्र कला हुन्छ, त्यही भएर यो के भयो त? कलाकारै भयो। अनि यो चाहिँ यङा फेउ है,
नायक नायिका।
एक्टर एक्ट्रेसहरू है, भन्नाले के हो त?
एक्टर भनेको त कलाकार हो त।
अभिनयकर्ता। अब हेर्नु, यङा फेउ भनेको फिल्मको कलाकार भनौँ न होइन, फिल्ममा अभिनय गर्ने मान्छे भनौँ न होइन। यो पनि के हो त? त्यसमा शरीरमा कला हुन्छ होइन, शरीरले विभिन्न कला गरेर देखाएको हुन्छ, अरू मान्छेलाई इफेक्टिभ गराएको हुन्छ होइन। यसले गलाले आफ्नो कला देखाउँछ, यसले चाहिँ एक्टिभिटीले देखाउँछ है, एक्टिभिटीले हावभावले देखाउँछ होइन। अनि यसले चाहिँ के हुन्छ त? आइडल भनेको के हो त? प्रतिभावान व्यक्ति, प्रतिभावान व्यक्तिहरू, यिनीहरू विलक्षण प्रतिभा हुन्छ यिनीहरूमा है, विलक्षण प्रतिभा हुन्छ। त्यस्तो विलक्षण प्रतिभालाई चाहिँ यिनीहरूले प्रस्फुटन गर्छन्। त्यस्ता मान्छेहरू के हुन्छन् त? आइडल हुन्छन्। यी सबै के भयो त? यी सबै तिनवटै यीहरूसँग चाहिँ के हुन्छ त? कला हुन्छ के। त्यही भएर यी सबै के भयो त? कलाकार। गलाभित्र कला, एक्टिभिटीभित्र कला र विलक्षण प्रतिभा भएको कला है, सबै है। ल अब जाउँ हामी क्रिमिनल पोगो आल्माजुन भएर ल्याङ्गा। चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। यहाँ यो के मिल्छ होला? अनि यो चाहिँ ड्रामा, अनि यो उमाक प्रोग्राम, अनि यो एनङ प्रोग्राम है। मुम्बा बिलमा व्याकरण एकमा चाहिँ के छ त भने जानायो है। ल अब हेरौँ त, भेसी प्लस जानायो ले के अर्थ दिन्छ त? हो नि त, अथवा छ नि त, है छ नि त, रहेछ नि त, यस्तो भन्ने बेलामा चाहिँ के हुन्छ त? यी जानायोले अर्थ दिइरहेको हुन्छ। के हो त? जिकिर गरेर बोल्ने हो नि त। कसैसँग जिकिर गरेर बोल्दाखेरि चाहिँ यो प्रयोग हुने हो, त्यही भएर त्यस्तो बेलामा आउने भएको कारणले यो यस्तो अर्थहरू लागेको हुन्छ है। ल अब भिएसटीमा जोडिँदाखेरि यो डाइरेक्ट जानायो मात्रै जोडिन्छ, तर मेङ्सासँग जोड्दाखेरि मेङ्सालाई चिनाउँदै जिकिर गर्न पर्ने नि त हुन्छ नि त कहिलेकाहीँ है। कुनै पनि मेङ्सालाई परिचय गराउँदै त्यसलाई जानकारी दिँदै, मेङ्साको जानकारी दिँदै परिचय गराउनु पर्ने पनि हुन्छ नि, त्यस जिकिर गर्दै बोल्नु पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त?
एकजना।
जानायो अथवा इजानायो प्रयोग हुन्छ। मेङ्सामा कन्सोनेन्ट इन्डिङ भएको मेङ्सामा जोडियो भने के हुन्छ त? इजानायो। भवेल इन्डिङ भएको मेङ्सासँग जोडियो भने जानायो मात्रै जोडिने हो। मात्रै इजानायो कहाँ हुन्छ भन्ने सोच्नु पर्यो त हामीले।
कन्सोनेन्ट
मेङ्सासँग जोडिएदा र कन्सोनेन्ट इन्डिङ भएको मेङ्सासँग भनौँ न अझ हैन, कन्सोनेन्ट इन्डिङ भएको मेङ्सासँग जोडिँदाखेरि चाहिँ के हुने भयो?
कन्सोनेन्ट।
इजानायो जोडिन्छ, त्योभन्दा बाहेक अरू सबै ठाउँमा जानायो नै हुन्छ भनेर बुझे भइहाल्यो है, सजिलोको लागि। ल अब यहाँ जाउँ हामी, यसले इक्जाम्पलहरू पनि दिएको छ है। मात्रै हामीले एउटै पोइन्ट सम्झिन पर्यो यो जानायोमा चाहिँ के सम्झिनु पर्यो रे? जिकिर गरेर बोल्दा है, जिक्री गरेर बोल्दाखेरि चाहिँ के हुन्छ? जानाएको प्रयोग हुन्छ भन्ने सम्झिनु पर्यो। यति पोइन्ट सम्झिनु भयो भने यसमा कन्फ्युजन केही नै आउँदैन है। ल अब हेर्नु त, यहाँ इक्जाम्पल दिएको छ, इक्जाम्पलमा जाउँ। सुपिका सिए 친구들도 한국 가수를 좋아해요. सुपिकाजीको साथीहरूले पनि कोरियन कलाकार के भन्छ गायकलाई मन पराउँछन् भनेर सोध्यो।
그럼요 भने है, अवश्य भने नि त होइन, अवश्य मन नपराउनु त कुरै भएन नि भने जस्तो है। 노래도 잘하고, अब के जिकिर गरेर बोल्दैछ त यसले भने 노래도 잘하고 भनेको गीत पनि राम्रो गाउँछन् र 멋있잖아요, स्मार्ट हुन्छन् नि त भन्दै जिकिर गरेर बोल्यो होइन। त्यस्तो बेलामा के हो त यी जनायो है। अनि 주말에 쇼핑하러 백화점에 갈까요? सप्ताहन्तमा सपिङ गर्न डिपार्टमेन्टल स्टोरमा जाउँ होला भनेर सोध्यो होइन। 다음 주말에는 यसले के जिकिर गर्दैछ त भने 다음 주말에는 다음 주말에 가는 게 어때요? आउने सप्ताहन्तमा जाने कुरा कसो होला भनेर पहिला चाहिँ यसो गर्दा कसो होला त भनेर अर्को हप्तामा आउने सप्ताहन्तमा जाने चाहिँ उसले सिफारिस गर्दैछ है। के को लागि त यो जिकिर गर्नलाई भूमिका बाँधिरहेको हो है। अनि 다음 주 말부터 세일 기간이잖아요 भनेको आउने सप्ताहन्तदेखि सेलको अवधि होइन, 기간 भनेको के हो? अवधि हो नि त, मेङसामा लाग्यो नि त होइन। 기간 भनेको त के हो त? मेङसा हो। कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर के जोडियो त यहाँ? इजानायो जोडियो है। सेल अवधि हो नि त, सेल अवधि हो नि त त्यो बेला, त्यही भएर त्यतिखेर जाँदा कसो हुन्छ भनेर यो रेकमेन्ड गरियो होला होइन, त्यो सिफारिस। सेल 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 भन्छ है बजारमा, त्यही
खाने सेल होइन, खाने सेल होइन, डिस्काउन्ट सहितको सेल।
सेल के सेल, यता बजारतिर हिँड्दा सेल देख्नु भएको छैन। अब यहाँ हेर्नु त तल जाउँ फेरि, did you understand जानायो भनेको छ, तपाईँले जानाएको अर्थ बुझ्नुभयो त भनेको छ। Then read the dialogue and choose the appropriate word भनेको छ है। त्यो तलको डायलगलाई चाहिँ पढेर अनि सही वर्डलाई छान्नुहोस् भनेको छ। 대화를 읽고 맞는 대답을 고르세요. वार्तालाप पढेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। यहाँ चाहिँ एक नम्बरमा चाहिँ के छ त भने मोनिकासी 이 사과 어디에서 샀어요? मोनिकाजी यो स्याउ कहाँबाट किन्नुभयो भनेको छ। 시장에서 샀어요. बजारमा किने भने है। 시장이 싸잖아요. बजार सस्तो हुन्छ नि त भने है। जिकिर गरेर बोल्यो होइन, मिल्छ?
मिल्छ।
मिलिरहेको कि जस्तो लाग्यो है। 시장이 비싸잖아요. बजार महँगो हुन्छ नि त, बजारमा महँगो हुन्छ, डिपार्टमेन्टल स्टोर महँगो होला बजारभन्दा, ती डिपार्टमेन्टल स्टोर होइन अनि माथु है यिनीहरूभन्दा सस्तो हुन्छ भन्ने हामीलाई जानकारी के हुन्छ त भन्दा सामान्यतया सिजाङ है।
डिपार्टमेन्टल स्टोर।
त्यही भएर सिजाङी साजानायो है, बजार सस्तो हुन्छ नि त भनेर जिकिर गर्न मिल्छ होला सायद होइन। त्यही भएर एन्सर चाहिँ के होला त? एक नम्बर होला है। त्यस्तै दुई नम्बरमा जाउँ। दुई नम्बरमा चाहिँ थुवान्सी वे उसानल खाजीको वासयो, थुवानजी किन छाता लिएर आउनुभयो भनेर। यहाँ कसैले छाता लिएर यहाँभित्र आयो भने बाहिर पानी परेको छ कि नै, के गरेको छ थाहा छैन हामीलाई, किन छाता लिएर आउनुभयो थुवानजी भनेर सोधियो। अब थुवानले के भन्छ त, फाकल बसायो बाहिर हेर्नुहोस् भन्यो पुरा शानका साथ है। अनि के जिकिर गर्नलाई भूमिका बाँध्दैछ त, फाकल बसायो किन भनेको त, फिगा ओजानायो पानी परेको छ नि त, त्यति पनि देख्नु भएको छैन भनेको हो के जिकिर गरेको यसरी। फिगा ओजानायो है, पानी परेको छ नि त, त्यति पनि देख्नु भएको छैन भने जस्तो हो नि त है। अनि नाल्सीका छोछानायो है, मौसम राम्रो छ नि त, त्यही भएर छाता लिएर आएको हो भन्दाखेरि मिल्छ त? मिलेन नि त त्यो त है। त्यही भएर यो मिल्दैन। 그래서 정답은 1번입니다। ल अब जाउँ हामी let's study more भनेको छ, अझै धेरै अध्ययन गरौँ भनेको छ। कम्प्लिट the sentence using जानायो है। जानायोलाई प्रयोग गरेर सेन्टेन्सलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ एक नम्बर चाहिँ के छ भन्दा खाले भन्छ यी सिक्ताङे छाजु हुने हो भनेको, यो रेस्टुरेन्टमा अक्सर गरेर आउनुहुन्छ नि तपाईँ भनेर कसैले कुरा उठायो। उम्सिगी भनेको खानेकुरा चाहिँ कहाँको त, यो त्यो रेस्टुरेन्टको खानेकुरा चाहिँ भनेको है। के हो त, मासिचानायो है, मिठो हुन्छ नि त भने है, मासिचानायो मिठो हुन्छ नि त भने है। अनि त्यस्तै यसरी जिकिर गरेर बोल्यो है। अनि त्यस्तै अर्को दुई नम्बर जाउँ, थुवान्सिनन 한국어를 참 잘하지요 भन्यो।
थुवानजी चाहिँ कोरियन भाषा बिचट्टै असाध्यै राम्रो बोल्नुहुन्छ कि भनेर सोध्यो है। ने यल्सिमी 공부 하잖아요 है, अध्ययन गरेको छ नि त है, त्यसरी बोल्न मिल्यो है। 공부 하잖아요 है, गर्छु नि त भने है। अब त्यस्तै 3 नम्बरमा वे छेसोमान मगयो, किन सागसब्जीहरू मात्रै खानुहुन्छ भने है, हरियो सागसब्जीहरू मात्रै खानुहुन्छ भने है। किन त भन्दा सागसब्जी खाँदाखेरि स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने दुवै पक्षलाई राम्रो थाहा भएको बेलामा पनि त सोध्न सक्छ नि त मान्छेले है। मेहनतका साथ पढ्नु भएको छ नि है, मेहनत गर्नुभएको छ नि भने है। मैले सोधेँ होला त, किन त तपाईँले मेहनत गर्नुपर्छ भन्ने मलाई थाहा छैन र, गर्नुपर्छ भन्ने थाहा छ, तर मेहनत गर्नुभएको छ नि त भनेर मैले भने भने तपाईँले के भन्नु पर्यो जिकिर गरेर बोल्नलाई त्यहाँ सियमी ओजानायो है, परीक्षा आएको छ नि त भन्नु पर्यो नि त होइन, जिकिर गरेर बोल्दा है। के मलाई थाहा छैन परीक्षा आएको भयो त्यही भएर मेहनत गर्नुभएको पढ्नुभएको भन्ने थाहा छैन र, त थाहा हुँदा हुँदै पनि मैले सोध्न सक्छु नि, त्यस्तो बेलामा प्रयोग हुने हो नि त। खन्गाङी के होला त? छोवा छोवा आधा छोवा छोछानायो भनेको राम्रो हुन्छ नि त भन्ने भयो होइन। खन्गाङे छोछानायो भनेको त स्वास्थ्यमा राम्रो हुन्छ नि त भन्नु पर्यो है। अनि त्यस्तै साङ्गु भनेको नाम हो, सी भएपछि के हो त यो पक्का नाम हो भन्ने बुझे हुन्छ है। साङ्गुसीका इन्गिगा मान्ने हो, साङ्गुजी चाहिँ प्रसिद्ध धेरै हुनुहुन्छ नि भने, साङ्गुजी चाहिँ प्रसिद्ध धेरै हुनुहुन्छ नि भने है। छिन्जरागो है दयालु र अनि के हुनु पर्ला त त्यस्तो हुनलाई? मसित चनायो अथवा छेमी इच्छानायो भने पनि मिल्छ यहाँनिर है। छिन्जरागो छेमी इच्छानायो है, दयालु र अनि रमाइलो हुनुहुन्छ नि त, त्यही भएर चाहिँ दयालु र अनि रमाइलो हुनुहुन्छ नि, त्यही भएर प्रसिद्ध हुनुहुन्छ भन्न पनि मिल्ला, अनि स्मार्ट हुनुहुन्छ त्यही भएर प्रसिद्ध हुनुहुन्छ भन्न पनि मिल्ला है। त्यही भएर दुइटै प्रसङ्ग मिल्ला त्यहाँ चाहिँ। अब त्यस्तै युइङ एन्ड फेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त भन्दा इबे छालमा जायो भने के हो त, यो चाहिँ टेस्टी छ, मिठो छ है, मिठो खालको छ भन्ने खालको सन्दर्भ हो है। यो चाहिँ मिठो खालको छ भन्ने जस्तो सन्दर्भ हो। अब यहाँ हेर्नु त कस्तो बेलामा यो प्रयोग हुँदो रहेछ त भनेर यहाँ दिएको छ। हाङ्गुक उम्सिगी मेवस मक्की हिमदुल्जियो भने कोरियन खानेकुरा चाहिँ पिरो भएर खानेकुरा चाहिँ गाह्रो हुन्छ कि भने है। आनियो, आनियो भनेको त फानबालमा बोलेको हो यो है। आनियो भन्नु र आनियो भन्नु एउटै हो मिनिङ है, अर्थ एउटै हो यसको। तर यो फानबालमा बोल्दाखेरि आनियो भनेर त्यो लामरी बोल्दैन, के हुन्छ आनियो है। आनियो इबे छालमा जायो भनेको त स्वादिलो छ, त्यस्तो छैन है, के भन्छ पिरो भएर खान गाह्रो भएको छैन हैन, के छ त स्वादिलो छ, त्यस्तो पिरो मानेको छैन मैले भन्नु खोजेको कि, त्यस्तो बेलामा प्रयोग हुन्छ। ल थेवा इमा जाउँ। अब वार्तालाप दुईमा चाहिँ फेरि अघि त्यहाँ मैले चित्र देखाइसकेको थिएँ नि, अघि स्मार्टफोन लिएर कुरा गर्दै थिएँ नि त होइन। ल अब हेर्नु त त्यहाँ स्मार्टफोन लिएर गरेको जस्तो कुराकानी हो क्या यो ठ्याक्कै। अब यसमा जाउँ। ल अब हेर्नु त रियलले भन्छ सुरुमा है, थुवान्सी स्मार्टफोन सेरो सासायो भने है। रियलले के भन्यो त थुवानलाई, थुवानजी स्मार्टफोन नयाँ किन्नुभयो भन्यो है। अनि थुवानले भन्छ ने सामसङ चन्जाएस नाउन सिन्जेपोमियो, हजुर सामसङ कम्पनीबाट आएको नयाँ मोडेल हो भने है। अनि रियानले भन्छ 저도 휴대폰을 바꿔야 되는데 그거 어때요? म पनि मोबाइल फोन परिवर्तन गर्नुपर्ने छ, त्यसैले हो, त्यो चाहिँ कस्तो छ भनेर सोध्यो है। अनि थुवानले भन्छ 화면도 크고 भनेको त स्क्रिन है, डिस्प्ले के डिस्प्ले पनि ठुलो छ र है, ठुलो छ र फेलियान किनुङदो भनेको सजिलो खालको फङ्सन पनि, फङ्सन के फङ्सन है,
विशेषताहरू।
कस्तो कार्य सुविधा हुन्छ र,
फङ्सन
फङ्सन हो कि फङ्सन है, त्यो फङ्सन पनि फिचर भन्न मिल्यो। मानुगत कथायो भनेको धेरै भए जस्तो छ है। के हो त, के भन्छ, स्क्रिन पनि ठुलो छ र सजिलो खालको फङ्सन पनि धेरै छ जस्तो छ भने है। अनि हानबन फादो थियो भने है, एकचोटि हेरे पनि हुन्छ, तपाईँको फोन एकचोटि मैले हेरे पनि हुन्छ त भनेर सोध्यो है। अनि थुवानले भन्छ ने भन्नको मतलब हुन्छ हेर्नुहोस् भने जस्तो भयो है। यो जुन अनि अब हेर्दै हेर्दै उसले के भन्यो त फेरि भने, ए होइन उसले अर्कोले भनेको, थुवानले चाहिँ के भन्छ त, 요즘 한국 휴대폰이 우리나라에도 많이 수입되는 것 같아요. आजभोलि कोरियाको मोबाइल फोन चाहिँ हाम्रो देशमा पनि धेरै आयात भइरहे जस्तो छ। 제 친구들도 많이 써요. मेरो साथीहरूले पनि धेरै प्रयोग गर्छन्। अनि रियानले भन्छ फेरि 휴대폰이 한국의 대표적인 수출품이잖아요 भने है। मोबाइल फोन चाहिँ कोरियाको प्रमुख मानिएको निर्यात सामग्री हो नि त है, किनभने यो सर्वत्र थाहा भएको जस्तो कुरा भयो नि त होइन, त्यही भएर जनायो लाएर जिकिर गरेर बोल्दैछ है। अब हेर्नु त 대표적인 भनेको हो त प्रमुख
धेरै निर्यात हुने सामान
है, प्रमुख मानिएको भनौँ है, प्रमुख मानिएको, मुख्य मानिएको है, अथवा विशेष मानिएको भने पनि हुन्छ। विशेष मानिएको भने पनि केही फरक पर्दैन यसलाई है। अब हेर्नु त यहाँ कस्तो बेलामा प्रयोग गर्न सकिन्छ अरे त यो कुरा भने हामीले 한국의 대표적인 관광지는 제주도예요. कोरियाको प्रमुख मानिएको अथवा मुख्य मानिएको विशेष मानिएको पर्यटकीय स्थल चाहिँ जेजुदो हो भन्यो है। अर्को कस्तो बेलामा प्रयोग हुँदो रहेछ, 비빔밥은 한국의 대표적인 음식이에요. बिबिम्बाप चाहिँ कोरियाको प्रमुख मानिएको विशेष मानिएको खानेकुरा हो भन्यो है। हो यस्तो बेलामा प्रयोग हुन्छ भनेको थियो। अब त्यस्तै यहाँनिर फेरि सेरो है, सेरो भनेको के रहेछ त है, सेरो भनेको के हो, नयाँ है, अथवा नयाँ आएको है, अथवा नयाँ कुरा है लाई चाहिँ के भनिन्छ, सेरो है। अब यसको अर्थ दिएको छ यहाँ हेर्नु त 1 र 2 नम्बरमा चाहिँ यसको अर्थ डेफिनेसन के हुन्छ है, सेरो भनेर कस्तो कुरालाई भनिन्छ, के अन्तर्निहित हुन जरुरी छ सेरोमा है, नयाँमा के अन्तर्निहित हुन जरुरी छ त्यो कुरा यहाँ बताउँछ यसले। छिगुमकाजी वा थाल्ली भनेको अहिलेसम्म भएको भन्दा चाहिँ के त फरक है, थाल्ली भनेको के हो त फरक है। सेरोपके भनेको नयाँ कुरा है, नयाँ भएको कुरा, तोनुन भनेको अनि फेरि सेगसुरो भनेको नयाँ कुरा अनुरूपको हुनुपर्छ, त्यस्तो भयो भने मात्रै त्यसलाई सेरो भन्न सकिन्छ भन्ने कुरा भयो है। अनि त्यस्तै छिगुमकाजी अप्तन कसी, अहिलेसम्म नभएको कुरा, अहिलेसम्म नै नभएको कुरा के हुनु पर्यो त, नयाँ आयो भने सेरो भइहाल्यो होइन। अनि छौमुरो भनेको पहिलो पटक अनुरूप है, पहिलो पटक प्रयोग गरेको अनुरूप हुन पर्यो, त्यस्तोलाई के भनिन्छ मात्रै सेरो है भनेर यहाँ परिभाषा दियो। अब यो प्रयोग चाहिँ कस्तो बेलामा हुँदो रहेछ भनेर यहाँ तल प्रयोग छ है। 컴퓨터가 고장이 나서, कम्प्युटर चाहिँ बिग्रिएर सेरो 컴퓨터를 샀어요, नयाँ कम्प्युटर किने भने है, कम्प्युटर बिग्रिएर नयाँ कम्प्युटर किने भने है। यस्तो बेलामा प्रयोग हुने भयो सेरो प्रयोग भयो नि त यहाँ होइन। 이 집은 새로 지어서 깨끗해요. यो घर चाहिँ नयाँ बनाएर सफा छ, नयाँ बनाएको भएर के छ, सफा छ। नयाँ बनाएको घर चाहिँ के हुन्छ त, सफा हुन्छ है। ल अब हेर्नु यहाँ चाहिँ हामी जाउँ केमा त भने लिसनिङमा है।
대화 2.
투안 씨, 스마트폰 새로 샀어요? 네, 삼성전자에서 나온 신제품이에요. 저도 휴대폰을 바꿔야 되는데 그거 어때요? 화면도 크고 편리한 기능도 많은 것 같아요. 한번 봐도 돼요? 네. 요즘 한국 휴대폰이 우리나라에도
두안 씨가 이 스마트폰 좋아하는 이유가 무엇입니까? 두안 씨가 이 스마트폰 좋아하는 이유가 무엇입니까? ऐमा जाउँ अब शब्द दुईमा चाहिँ ल ऐमा के छ भन्दा शब्द दुईमा चाहिँ खेङ्जे मित साना भनेको के हो त? उद्योग धन्दा, ए अर्थतन्त्र र उद्योग है, अर्थतन्त्र र उद्योग है, अर्थतन्त्र र उद्योगसित सम्बन्धित रहेका मिनिङहरू यहाँ हामीले सिक्छौँ है। सुचुराता भनेको चाहिँ के हो त? निर्यात गर्नु, थाहा छँदैछ। सुइफादा भनेको आयात गर्नु। सुचुलफुम भनेको निर्यात सामग्री, अनि सुइफुम भनेको आयात सामग्री। सन्जिनगुक भनेको विकसित राष्ट्र है। अनि त्यस्तै खेबाल दोसाङगुक भनेको चाहिँ के हो त? अल्प विकासोन्मुख अथवा अल्प विकसित देश। इरिन्दान सोधुक सुजुन भनेको कि प्रति व्यक्ति आयको दर भनेको के, यो प्रति व्यक्ति आय चाहिँ बढी छ यसमा, त्यही भएर विकसित भयो। यहाँ पर क्यापिटा इन्कम के छ त? थोरै छ, एकदमै कम है, अल्प विकसित भयो, त्यही भएर है, हाम्रो जस्तै। अनि मुयक भनेको हो त? व्यापार है, व्यापार। खेन्जे बाल्चन भनेको आर्थिक विकास भयो है। ल अब जाउँ हामी तल। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। एकमा के मिल्छ होला? एकमा के मिल्छ? सुचुराता है। दुईमा के मिल्छ? सुचुलफुम है। अनि तिनमा के मिल्छ? सन्जिनगुक है। अनि चारमा के मिल्छ? अनि पाँचमा के मिल्छ? अनि छमा के मिल्छ? ल यसरी है। ल अब जाउँ हामी मुबबीमा। व्याकरण दुईमा चाहिँ के छ त भन्दा नुनगत खाता उन्नुनगत खाता है। नुनगत खाता उन्नुनगत खाता चाहिँ यो हामीले थुङजाक तोङसामा जोड्दाखेरि चाहिँ थुङजाक तोङसामा जोड्यौँ भने चाहिँ नुनगत खाताले चाहिँ इरहे जस्तो छ भनेर अनुमान लगाउँदाखेरि हैन, कुनै काम प्रेजेन्ट टाइममा भइरहेको कुरालाई अनुमान लगाएर बोल्दाखेरि हुन्छ। र उन्नुनगत खाता भयो भने फेरि के हो त? एको जस्तो पास्ट टाइममा कुनै काम भइसक्यो त्यसको अहिले अनुमान लगाएर बोल्दाखेरि चाहिँ के हुन्छ? एको जस्तो छ भन्ने हुन्छ। त्यो केमा लगाउँदा त? थोङजाक तोङसामा है। तर साङते तोङसामा लगायो भने चाहिँ जस्तो छ मात्रै हुन्छ, जस्तो हुनु अनुमान लगाएर बोल्दाखेरि चाहिँ यस्तो जस्तो छ भन्ने चाहिँ अर्थ दिन्छ है साङते तोङसामा। तर जोड्दाखेरि कसरी जोड्ने त भन्दा थोङजाक तोङसामा जोड्दाखेरि नुनगत खाता जोड्ने हो र साङते तोङसामा जोड्दाखेरि चाहिँ उन्नुनगत खाता र अनि नगत खाता। कन्सोनेन्ट इन्डिङ भयो भने उनगत खाता, भवेल इन्डिङ भयो भने नगत खाता। अब मेङसामा जोड्दाखेरि चाहिँ मेङसाको पछाडि इनगत खाता जोड्ने हो है।
मेन्साको पछाडि के जोड्ने?
इन
इनगत खाता है। ए खानालाई खानुगत खाता बनायो यहाँ, मक्तालाई मङ्नुगत खाता गरायो, इत्तालाई इन्नगत खाता गरायो है। अब त्यस्तै यहाँ चाहिँ यो साङ्ते दोङसामा चाहिँ यसरी भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा यसरी छुट्याएको छ नि, तर यही साङ्ते दोङसामा पनि तपाईँको इत्ता अप्ता क्रिया मिलेर बनेको खालको साङ्ते दोङसा छ भने के हुन्छ त फेरि? नुनगत खाता नै जोडिन्छ फेरि त्यहाँ पनि है। यसमा पनि यहाँनिर पनि जस्तै यहाँ के हुन्छ त? मासित नुन कत खाता है, मिठो जस्तो देखिनु, मिठो जस्तो हुनु है, यो त मिठो जस्तो छ नि भनेर अनुमान लगाउन सकिन्छ होइन।
मिठो जस्तो छ।
हो त्यस्तो बेलामा चाहिँ ए यसरी प्रयोग भएको हुन्छ। ए खुदालाई चाहिँ के त खुनगत खाता गरायो, छात्तालाई छागनगत खाता गरायो, मासित्तालाई मासिनगत खाता है। अनि त्यस्तै यहाँ मेन्सामा जोड्दाखेरि हाक्सेङइनगत खाता है, उइसामा भवेल एन्डिङ भए पनि कन्सोनेन्ट एन्डिङ भए पनि मतलब छैन, यहाँ चाहिँ उइसा इङ्गत खाता भनेको हो त डाक्टर जस्तो छ अथवा देखिएको छ भनौँ न होइन। हो त्यस्तो बेलामा चाहिँ यसरी प्रयोग हुन्छ है। ल के हो त भन्दा नुनगत खाता उनुनगत खाता जे भए पनि है, के हो त कुनै पनि कुरालाई अनुमान लगाएर बोल्ने जस्तो प्रसङ्ग जुन हुन्छ नि है, त्यस्तो बेलामा प्रयोग हुने हो। नुनगत खाता चाहिँ के भन्छ भिएसटीमा अथवा थोङजाक तोङसामा जोडियो भने चाहिँ के हुन्छ त इरहेको जस्तो छ है। जस्तै अब हामी वल्लो कोठामा छौँ, पल्लो कोठामा भाइ पढिरह भने गुनगुन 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 गरेर बोलिरह भने अब पढेको जस्तो लाग्यो हामीलाई होइन, उसले त त्यो हामीले अनुमान लगाएर बोल्दाखेरि त्यो के भन्छ त पढिरहेकै छ नि त त्यहाँ है। हो त्यही बेलामा अनुमान लगाएर बोल्दाखेरि के हुन्छ थोङसेङी खोङ्बु हाननगत खाथायो है, भाइले अध्ययन गरिरहे जस्तो है, अथवा गरेको जस्तो छ भने पनि ठिकै छ होइन, त्यसो भने पनि मिल्यो है।
छ।
र यसमा चाहिँ यसरी नुनगत खाता चाहिँ प्रयोग हुन्छ थोङजाक तोङसामा है। ल अब यहाँ इक्जाम्पलमा जाउँ, कसरी दिएको छ यसले भने सारामदिरी उसान सुगोइसयो, मान्छेहरूले छाता ओढिरहेका छन् भनेर बाहिरपट्टि मान्छेले छाता ओढेको देखेर त्यो बोल्यो होइन। थाके फिगा अनुङ्ग खाथायो, त्यो देखेर यसले के अनुमान लगायो त भन्दा बाहिर पानी परिरहे जस्तो छ भनेर अनुमान लगाउन सक्यो है। अनि त्यस्तै अर्को प्रसङ्गमा जाउँ, मोनिकासी वाजाङफुमुल साया आनन्दे भनेको मोनिकाजी श्रृङ्गार सामग्री किन्नुपर्छ त्यसैले हो। अतङ्गे छोआयो, कस्तो कुरा चाहिँ त्यो राम्रो हुन्छ त किन्दाखेरि भनेर सोध्यो होइन। इग आमन समस्या हो, यो एकचोटि प्रयोग गरी हेर्नुहोस्।
प्रयोग
सागो छोङ्ग खाथायो भने सस्तो र अनि राम्रो जस्तो छ भने है। यहाँ चाहिँ के हो त यो विशेषणमा जोडिँदाखेरि चाहिँ यसले के भन्छ साङ्ते दोङसामा जोडिँदाखेरि चाहिँ यसले यो विशेषण बनेको हुन्छ कि है। सागो भनेपछि सस्तो र अनि छोङ्गत खातायो है, राम्रो जस्तो छ भन्ने हो है।
र राम्रो
राम्रो भएको जस्तो छ भन्न परेन त्यहाँ है, किन भन्दा त्यहाँ विशेषण बनिसकेको छ है।
थोङजाकमा चाहिँ भएको।
थुङजाक तोङसामा चाहिँ त्यस्तो हो है। अब त्यस्तै did you understand नुनगत खाता उनुनगत खाता भनेको छ। तपाईँले नुनगत खाता र उनुनगत खाताको अर्थ बुझ्नुभयो त भनेको छ। Then read the following conversation, अनि तलको कन्भर्सेसनलाई पढ्नुहोस् र and choose the appropriate word होइन, त्यहाँ चाहिँ उचित वर्डलाई चाहिँ के गर्नुहोस् त छान्नुहोस् है। ल अब यहाँनिर 2 नम्बरमा जाउँ। फेवारुल इल्को मान्नन थेदाबुल खुरुसेयो, वार्तालाप पढेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। यहाँ 1 नम्बरमा चाहिँ के छ भने मोनिका सिनन हाङसाङ छुमारे छिङ्गुदुरुल मान्नायो, मोनिकाजीले चाहिँ सधैँ सप्ताहन्तमा साथीहरूलाई भेट्नुहुन्छ भनेको छ है। भेट्नुहुन्छ भन्ने चाहिँ एउटा पक्षले बोल्यो, अर्को पक्षले के चाहिँ बोल्दाखेरि ठिक हुन्छ होला त यो कन्भर्सेसनमा? छिङ्गुगा आजु मानुङ्गत खातायो, साथी चाहिँ ज्यादै धेरै जस्तो धेरै छन् जस्तो छ भन्ने हो नि त होइन। यो ठिकै छ, ठिकै छ कि जस्तो लागिरहेको होइन। अब अर्को पनि हेरौँ, 친구가 한 명도 없는 것 같아요. साथीहरू एकजना पनि नभए जस्तो छ भनेपछि अक्सर गरेर भेट्न जान्छ त कोही पनि नभएपछि जाँदैन। त्यही भएर यो त मिल्ने कुरै भएन। 그래서 정답은 1번입니다। अब 2 नम्बर जाउँ। 판가씨가 한국어 실력이 많이 늘었어요। फाङ्गाजीले चाहिँ कोरियन भाषाको क्षमता धेरै बढाउनु भयो है, वृद्धि गर्नुभयो, आफ्नो के हुन्छ इम्प्रुभ गर्नुभयो भनेको है, बढाउनु भयो क्षमता भनेको है। अब त्यसो भनिसकेपछि अर्कोले के भन्छ होला त, 요즘 한국어 공부를 안 하는 것 같아요। आजभोलि कोरियन भाषाको अध्ययन नगरिरहे जस्तो छ है, नगरिरहेको भए क्षमता बढ्थ्यो त मिलेन है। 요즘 한국어를 열심히 공부하는 것 같아요। आजभोलि कोरियन भाषा मेहनतका साथ अध्ययन गरिरहे जस्तो छ, त्यही भएर बढ्यो होला नि त क्षमता होइन, त्यही भएर यो चाहिँ मिल्छ होला, यो मिलेन। 그래서 정답은 2번입니다 है। अब त्यस्तै 유용한 표현 भनेको छ उपयोगी अभिव्यक्तिमा चाहिँ है, उपयोगी अभिव्यक्तिमा चाहिँ नुनको तुलसे अप्सी फापायो भनेको नुन भनेको के हो? आँखा है, खो भनेको के हो? नाक है। तुलसे अप्सी,
बगैँचा त्यो चरा
तुलसे अप्सी होइन, त्यस्तो अर्थ लाउन मिल्दैन कि यो उखान टुक्का हो है। हो, यहाँ नाकबाट के गर्छौँ हामी? सास फेर्छौँ है, सास फेर्ने पनि फुर्सद छैन है। अनि आँखा भनेको के हो? हेर्नलाई प्रयोग हुन्छ, आँखा खोलेर केही कुरालाई हेर्ने फुर्सद पनि छैन है। त्यो नभइकन भनेको के, आँखा खोल्ने पनि सास फेर्ने पनि फुर्सद नभइकन फापायो भनेको त्यति व्यस्त छु म भन्ने खोजेको के, त्यस्तो साहित्यिक गुण हो है। अनि यहाँ कहाँ चराको कुरा ल्याएर हुन्छ र यहाँ है। नुनखो तुलसे अप्सी फप्पायो भनेको त सास फेर्ने पनि फुर्सद छैन। ओहो आजकल यति व्यस्त छु कि सास फेर्ने फुर्सद छैन मलाई भन्छौँ नि हामी। हो ठ्याक्कै त्यही हो, कसैलाई हेर्ने फुर्सद पनि छैन मेरो, अनि सास फेर्ने फुर्सद पनि छैन है।
इक्जाम इक्जाम
हो त्यति व्यस्त छु म भन्ने खालको अर्थ दिनु पर्दाखेरि चाहिँ के हुन्छ, यस्तो अभिव्यक्ति आउँछ। त्यस्तो अभिव्यक्ति दिनु पर्यो भने नुनको तुलसी अप्सी फप्पायो भनेको सास फेर्ने अथवा कसैलाई केही हेर्ने फुर्सद पनि मेरो छैन भन्न खोजेको के है।
त्यसले त मौरी
हो त्यस्तो यति व्यस्त छु है, त्यो भने पनि त्यही त हो कुरा है।
जस्तै व्यस्त छु भन्छ।
मौरी जस्तै व्यस्त भने पनि त त्यो मौरी कति व्यस्त हुन्छ, केही फुर्सद हुन्छ त्यसलाई?
हुँदैन।
हो त्यति व्यस्त छु भन्न यसरी जोड्न पनि सकियो, तर यो भनाइ अनुसारै जाँदाखेरि हामी सास फेर्ने फुर्सद छैन है, त्यति टु मच व्यस्त छु म भन्ने खालको है।
एकदमै एकदमै व्यस्त।
ल अब हेर्नु त यहाँ चाहिँ जाउँ, योजुङतो इदी मानायो भने आजभोलि पनि काम धेरै छ भनेको छ, आजभोलि पनि काम धेरै छ भने है, ने हजुर भने है, व्यस्त छ नि त ऊ, त्यही भएर के भने त नुनको तुलसी अप्सी फापायो है। सास फेर्ने र कसैलाई केही हेर्ने, कतै हेर्ने केही गर्ने फुर्सद पनि छैन, त्यति व्यस्त छु म भनेको है, भने टु मच बिजी छु म भन्ने खालको दियो क्या अभिव्यक्ति है। बुझिन्छ? वाल्दोङमा के छ त भन्दा क्रियाकलापमा हाल्यो यल्फुङवा सुसुरे ख्वान्गे ध्यान। हाल्योको यल्फुङ भनेको त तरङ्ग के, यल्फुङ भनेको त हाल्योको त्यो तरङ्ग है, र सुसुरे ख्वान्गे ध्यान भनेको सुसुल भनेको निर्यातमा चाहिँ निर्यातको सम्बन्धको बारेमा है, त्यसरी सम्बन्धित भएको कुराको बारेमा। सिन्मुन खिसा इम्निदा भनेको पत्रिकामा आएको लेख हो अरे एउटा। छारिलको छिलमुने थापासे हो, राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ है।
दिनु हो।
अब यहाँ चाहिँ हामीले यसलाई राम्रोसँग अध्ययन गर्नु पर्यो पहिला है। यहाँ चाहिँ हेर्नु त, यसो हेर्दाखेरि के जस्तो देखिएको छ यो पत्रिकाको एउटा पानोमा चाहिँ लाई चाहिँ यहाँबाट च्यातेर यहाँ ल्याएर राखिदिएको हो है।
न्युज टाइम्स
भने पत्रिकामा न्युज टाइम्स भन्ने पत्रिकामा आएको लेख हो कि यो, त्यो लेखको बारेमा चाहिँ यसले दिइरहेको छ यहाँ है। अब यसलाई अध्ययन गर्नु पर्यो हामीले। 화장품 수출과 भनेको श्रृङ्गार सामग्रीको है निर्यात र हाल्यु यल्फुम भनेको चाहिँ के हो त?
निर्यात।
हाल्यु भनेको कोरियन आधुनिक संस्कृति हो, त्यसको तरङ्गले चाहिँ यो वाजाङफुमको निर्यातमा चाहिँ कस्तो असर पार्यो त, कस्तो असर, कस्तो प्रभाव ल्यायो है, कस्तो प्रभाव पार्यो, त्यो कुराको बारेमा यसले व्याख्या गरेको छ कि। छन्दाल्ल भनेको छ, हेर्नु त, छन्दाल्ल भनेको के हो?
$1000।
$1000। यो केमा एनालाइसिस गरेको छ अरे त? $1000 भएमा $1000को जुन इकाइ हुन्छ त्यही इकाइमा चाहिँ यसले यहाँ हामीलाई व्याख्या गरेको छ भनेको। कहाँको त? मिकुक। मिकुक भनेको के हो? अमेरिकाको है। कहाँको हो त यो? अमेरिकामा हैन। छन्दाल्ल भनेको $1000 को हिसाब गरिएको यो अनुपात यता छ। अनि हाल्यु खमसेङन्यङ भनेको के हो त? हाल्युलाई सर्च गरिएको दर, रेट भनेको है।
दर
हाल्युलाई खोजेको, सर्च गरेको भन्ने हो है खासमा चाहिँ। दर चाहिँ यो रातो रेखा जुन छ नि त्यो है। अनि वाजाङफुङ सुसुल फेरि श्रृङ्गार सामग्रीको निर्यात, निर्यात चाहिँ भएको दर चाहिँ यो निलो रेखाले बताएको छ। यो के श्रृङ्गार सामग्रीको निर्यात के रेटमा भयो त, कुन वर्षमा कति दरमा भयो भन्ने कुरा यसले देखाएको छ यहाँ। यति कुरा हामीले जानिसकेपछि खमसेङन्याङुन भनेको त्यसरी सर्च गरिएको दर चाहिँ के पप क्वा भनेको त कोरियन पप र थुरामा भनेको ड्रामा, खमसेङन्याङे भनेको हो त त्यो सर्च गरिएको दरको हाफ भनेको त्यो भाग हो भन्यो है। तर त्यो मध्येमा के दिएको छ त? फुङ्गीबेल छुई भनेको के हो त? फुङ्गीबेल छुई भनेको यो चाहिँ के हो त? पाइचार्ट के है। पाइचार्ट जुन दिएको छ नि त्यसलाई चाहिँ के भन्छ? फुङ्गीबेल छुई भन्छ है। त्यो पाइचार्ट त्यस्तो खालको पाइचार्ट हो है, यसरी छुट्याएको भनेको के है। ल अब यसले के व्याख्या गरेको छ यसमा जाउँ है। एलजी खेङजे, एलजी खेङजे भनेको खेङजे यङ्गुअनी भनेको एलजी
आर्थिक अनुसन्धान,
कम्पनीको आर्थिक अनुसन्धानकर्ताले चाहिँ अनुसन्धान गरेको रिपोर्टको विवरण रहेछ के यो चाहिँ है, त्यसको व्याख्या हो खासमा। अनुसन्धानकर्ताले फाल्फेवान भनेको के हो त? घोषणा गरेको अथवा बताएको हैन, बताइदिएको भनेको। त्यसले निष्कासन गरेको, प्रकाशन गरेको भने जस्तो हुन्छ है खासमा चाहिँ ठ्याक्कै है, प्रकाशित गरेको। त्यो अनुसन्धानकर्ताले के गरेको त?
प्रकाशित गरेको
प्रकाशित गरेको हो है। फोगोसा भनेको के हो? रिपोर्ट। फोगोसाए तारुमेन भनेको त्यस्तो रिपोर्टमा लाई चाहिँ फलो गर्यो भने भनेको पिछा गर्यो भने भनेको, पिछा गर्यो भने हानगुक मुनवाए ख्वानसिमी भनेको कोरियन संस्कृतिमा रुचि चाहिँ नोफुल सुरोक भनेको त उच्च हुने अनुरूपले है, उच्च हुने अनुरूपले अथवा त्यो उच्च हुने गरी है।
फलो
वाजाङफुम भनेको के हो त? श्रृङ्गार सामग्री। अनि हुइरु लत्ता कपडा, अनि उम्न्यो भनेको जुसजन्य पदार्थ, अनि छन्जा जेफुम भनेको
इलेक्ट्रोनिक सामग्री
इलेक्ट्रोनिक सामानहरू, अनि छादोङछा भनेको गाडी, दुङे आदि इत्यादिको साङफुमे भनेको त्यस्ता सामानको सुसुरी निर्यात चाहिँ नुरनानुन गसुरो भनेको वृद्धि भइरहेको कुरा अनुरूप नाथानात्ता भनेको स्पष्ट पारेको छ है, अथवा देखाइदिएको छ, प्रस्तुत गरिदिएको छ।
आदिको अनुरूप देखा
मिकुगे खेङ्गु भनेको अमेरिकाको अवस्थामा हाल्युए ध्यान भनेको हाल्युको बारेको इन्टरनेट खम्सेगी भनेको इन्टरनेटमा गरिएको सर्च चाहिँ मानाजिल सुरोक भनेको धेरै हुने अनुरूपले वाजाङफुमे भनेको श्रृङ्गार सामग्रीको सुचुल्दो भनेको निर्यात पनि खुगे छुङ्गाहान गसुल भनेको ठुलै रूपले वृद्धि भएको कुरालाई आल्सुइत्ता भनेको के त थाहा पाउन सकिन्छ।
निर्यात पनि सकिन्छ।
तोहान भनेको फेरि भनेर अरू कुरा पनि थप्दैछ यसले। थुरामाए नाउन भनेको ड्रामामा आएको हाल्यु सुथादरी भनेको हाल्युका ती स्टारहरूले वाजाङफुम मोदेरुल हाम्यन भनेको त 화장품 त्यो श्रृङ्गार सामग्रीले मोडेलिङ गर्दै गर्दै हामेन्स है गर्दै गर्दै सुछुल्तो भनेको निर्यात पनि खुगे नुरत्ता है, तिनीहरूले त्यो मोडेलिङ पनि गरे अरे त्यो श्रृङ्गार सामग्रीले, त्यसैको कारणले निर्यात पनि खुगे नुरत्ता भनेको ठुलै रूपले वृद्धि भयो। 특히 भनेको विशेष गरी 중국과 아시아 지역에서는 भनेको चीन र अनि एसिया क्षेत्रमा चाहिँ भनेको, 최근 भनेको अहिले भर्खरै बितेको समयमा भनेको है, भर्खरै बितेको 5년간 भनेको 5 वर्षभित्रको अवधिमा, भर्खरै बितेको 5 वर्षभित्रको अवधिमा 매년 भनेको प्रत्येक वर्ष, सामसिक पुरोसिक भनेको सामसिक पुरो भनेको 30%, सिक भनेको त्यसको दरले, कुजुनी भनेको निरन्तर रूपले 30%को वर्षै पछि 30%को दरले निरन्तर भनेको है, निरन्तर, कुजुनी भनेको त्यही दरले के एकनासै त्यही दरले चाहिँ निरन्तर रूपमा चाहिँ सुचुरी भनेको त्यसको निर्यात चाहिँ छुङ्गान गसुरो भनेको वृद्धि भएको कुरा अनुरूप चाहिँ नाथानात्ता भनेको दर्शाएको छ अथवा देखाइदियो, त्यसले देखाइदियो दर्शाइदियो।
को दरले दर्शाएको छ।
बुझिन्छ त्यति? अब यही अनुसारको यहाँ क्वेसन छ फेरि, 일군 내용과 같으면 동물 다르면 안 맞은 게 배치하세요 है। पढेको विषयसँग मिल्यो भने गोलो र फरक पर्यो भने क्रसमा चिन्ह लगाउनुहोस् है। अनि अब हेर्नु त यहाँ चाहिँ तीनवटा बुँदा दिएको छ। 중국과 아시아에서는 चीन र एसियामा चाहिँ 최근 अहिले भर्खरैको भनेको चीन र एसियामा चाहिँ अहिले भर्खरैको 화장품 수출이 भनेको श्रृङ्गार सामग्रीको त्यो निर्यात चाहिँ 줄어들고 있다 भनेको त घट्दै गइरहेको छ भनेको थियो र माथि बढेको छ भनेको थियो, यो चाहिँ मिलेन, यो क्रसमा लाग्नु पर्यो।
घटिरहेको वृद्धि
अब त्यस्तै 한국 문화에 대한 관심 때문에 कोरियन संस्कृतिको बारेको रुचिको भएको कारणले गर्दा हैन, रुचि भएकोले गर्दा 화장품 품을 산 사람들이 늘었다 हैन, श्रृङ्गार सामग्री किन्ने मान्छेहरू चाहिँ वृद्धि भए भन्ने कुरा त के हो त?
चासो ठिक ठिक हो।
ठिकै हो, यो त मिलिरहेकै छ हैन। अब सुसुरी नुरनान घसुन भनेको निर्यात वृद्धि भएको कुरा चाहिँ हाल्यु सुथादरी भनेको हाल्युको स्टारहरूले 화장품 모델을 하고 भनेको श्रृङ्गार सामग्रीको मोडेलिङ गर्दै हैन, मोदेर हागो इकिते मुनि इदा भन्यो है।
वृद्धि मोडलिङ
निर्यात चाहिँ नुरनान गसन भनेको वृद्धि भएको कुरा चाहिँ हाल्यु सुथादरी भनेको हाल्युको स्टारहरूले 화장품 모델을 하고 있기 때문입니다 भनेपछि के हो त? श्रृङ्गार सामग्रीको मोडेलिङ गरिरहेको कारणले गर्दा हो भन्नु चाहिँ मिल्छ होला। त्यही भएर के हो त गोलोमा लगाइदिउँ है। मुनामा चाहिँ के छ त भने हाल्यु भनेको छ है, हाल्युसित सम्बन्धित रहेको भ्रमण है। हाल्यु र भ्रमणको के खालको सम्बन्ध छ त है, त्यस्तो त्यो बारेमा चाहिँ हामीले विशेष गरी यो पाठमा चाहिँ सिक्छौँ। ल, यसमा चाहिँ खासमा चाहिँ के छ त भन्दा हाल्यु भनेको चाहिँ के हो त? कोरियाको आधुनिक संस्कृतिको तरङ्ग है। कोरियामा आधुनिक संस्कृतिले ल्याएको तरङ्ग जुन छ है, त्यसलाई चाहिँ हाल्यु भन्छ है। अनि हाल्यु यल्फुम भनेको हो खासमा चाहिँ तरङ्ग नै चाहिँ। अब हाल्युलाई चाहिँ आधुनिक संस्कृति भनौँ न है। हाल्यु यल्फुम भनेको चाहिँ के हो त? कोरियामा आधुनिक संस्कृति जुन छ त्यो आधुनिक संस्कृतिले ल्याएको तरङ्गलाई चाहिँ हाल्यु यल्फुम भन्छ। त्यो हाल्यु यल्फुम चाहिँ तरङ्ग भयो, तर हाल्यु मात्रै चाहिँ के भयो त? आधुनिक संस्कृति भयो। जो हामीले हाल्यु अन्तर्गत पर्ने कुराहरू सबै सिकेका थियौँ, के-पप भयो होइन, ड्रामा भयो, यङ्गा भयो होइन, अनि येनुङ प्रोग्राम भयो, उमाक प्रोग्राम, यस्ता सबै कुराहरू चाहिँ हाल्युभित्र पर्छन् अथवा ती सबैको समष्टिगत रूप चाहिँ के हो त? हाल्यु हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसले अब ती कुराहरू त धेरै छन् नि होइन, हाल्युभित्र पर्नेको अन्तर्गत पर्ने त धेरै छन् कुराहरू होइन, हाल्यु अन्तर्गत पर्ने कुरा धेरै छन्। तिनीहरूले चाहिँ त्यो भ्रमणमा चाहिँ कोरियामा भ्रमण आउने कुरामा चाहिँ भ्रमण गर्ने कुरामा चाहिँ के असर पार्यो त, के प्रभाव पार्यो त है, अथवा त्यो दुईटाको कनेक्सन के छ, सम्बन्ध के छ है, त्यो बारेमा चाहिँ हामीले सिक्छौँ है। ल, यसमा चाहिँ विशेष गरी त्यही हो यो पाठमा चाहिँ।
अब यो पाठले नै चाहिँ के दिएको रहेछ त यसो सुनाऊ है त। हाल्यु यल्फुमुरो इनी भनेको हाल्युको तरङ्ग जुन छ वेभ छ त्यसको अनुसार हैन, त्यसको अनुसार चाहिँ हाङ्गुगुरो 여행을 오는 외국인 관광객이 भनेको कोरियातिर भ्रमण आउने विदेशी पर्यटकको सुदो भनेको हो त सङ्ख्या पनि नुरानासम्निदा भनेको वृद्धि भयो। के को कारणले वृद्धि भयो त? यो हाल्यु एल्फुमको कारणले है। हाल्यु एल्फुम है, आधुनिक संस्कृति जुन छ हाल्यु हैन, त्यसको तरङ्ग यति मजासँग बढ्यो, फैलियो हैन, त्यो फैलिएको कारणले चाहिँ कोरियातिर भ्रमण आउने विदेशी पर्यटकको सङ्ख्या चाहिँ के हो त वृद्धि भयो भनेको यसले है। 2000년대 초반에 भनेको 2000को दशकको सुरुमा फाङिङदेन भनेको के हो त प्रसारण भएको है, त्यतिखेर टेलिकास्ट भएको। त्यतिखेर टेलिकास्ट भएको चाहिँ के छ त भन्दा खेउलियङ्गा भनेको हिउँदकालीन गीत, गा भनेपछि के हो त त्यसले भनेको हिउँदकालीन गीतले खुनसाराङल फाक्को भनेको ठुलै माया पायो हैन, त्यसलाई चाहिँ मन परायो धेरैले, माया पायो त्यसले है। यो हिउँदकालीन गीतले चाहिँ के गर्यो त माया पायो है, पायो। र अनि इल्बनग्वा छुङ्गु गुरो भनेको जापान र अनि चीनतिर, जापान र चीनतिर सुछुल थैमेन्स भनेको त्यसलाई के गर्दा निर्यात गरे उनीहरूले, कोरियनहरूले के गरे त त्यस्तो यो गीतलाई चाहिँ त्यतातिर निर्यात गरे, बेचे भनौँ न हैन, बेचे निर्यात गरे। गर्दै गर्दै त्यो गर्दै गर्दै फेरि के गरे त त्यो त भइहाल्यो हैन, त्यो गर्दै अर्को पनि गरे अरे, के गरे त एउटा यो गरे, अनि मेन्साले के गरे त त्यस्तै अर्को कुरा जोड्छ नि त हैन, त्यो गर्दै गर्दै अर्को कुरा पनि के गरे त भन्दा खेउलियङ्गा भनेको चाहिँ खेउलियङ्गा ए भनेको हो त त्यो हिउँदकालीन गीतको छ्वारेङजिन भनेको त त्यो सुटिङ गरिएको स्थल नामिसम भन्ने टापु आइल्यान्ड है, नामिसम भन्ने टापु चाहिँ इजे यो त त्यो एउटा कुरा चाहिँ त्यो हाल्यु एल्फुमको कारणबाट चाहिँ त्यो सिर्जना भएको खेउलियङ्गा भन्ने जुन गीत छ हिउँदकालीन गीत, त्यसलाई चाहिँ जापान र चीनतिर चाहिँ निर्यात गर्दै गर्दै फेरि के कुरा पनि विकास गरे अरे त उनीहरूले भने अर्को कुरा पनि त्यसमा टेवा पुग्यो अरे। के भयो त भने यो खेउलियङ्गाको सुटिङ छायाङ्कन गरिएको स्थल नामिसम भन्ने टापु चाहिँ इजे भनेको अहिले चाहिँ आसियाए भनेको एसियाको भनेको है, आसिया भनेको एसियाको यङजीगा थयकको भनेको भ्रमण स्थल बनेको छ अरे। त्यसलाई एउटा यो निर्यात गर्ने काम गरे र अर्को यो नामिसम भन्ने टापुलाई के पनि बनायो अरे त यही के भन्छ हाल्यु एल्फिमको कारणले पर्यटकीय स्थल पनि बनाइदियो नि त है। यो गीतलाई त्यता निर्यात गर्दै गर्दै फेरि के भने त त्यो ठाउँलाई नामिसम भन्ने ठाउँलाई चाहिँ के बनाउन पनि मद्दत पुर्यायो अरे त हाल्यु एल्फिमले त्यो पर्यटकीय स्थल बनाउन पनि मद्दत पुर्यायो अरे। दुइटै काम गर्यो भनेर त्यहाँ मेन्सले जोड्यो दुइटा है। थोएको छोएको हुने भने अहिले भर्खरै लेटेस्ट हैन, अहिले भर्खरै बितेको भनौँ न है, छोएको हुने फाङिङदैन भनेको के हो त अहिले भर्खरै प्रसारण भएको, भर्खरैको समयमा बितेको समयमा प्रसारण भएको। फेरेस ओन खुदे भनेको ताराबाट झरेकी उनी, गा भनेको त्यसले है, ताराबाट झरेकी उनी भन्ने त्यो ड्रामा हो, एउटा ड्रामाको नाम हो हैन। त्यो ड्रामाले छुङ्गुगेस खुन इन्गिर कुलम्यन्स भनेको चीनबाट ठुलै प्रसिद्धि कमाउँदै भनेको है। एउटा काम के गरे त्यसले चीनमा ठुलै प्रसिद्धि कमायो, त्यो गर्दै गर्दै के गरे त थुरामा छरेङजिन त्यही ड्रामा सुटिङ गरेको स्थल के यही फेरेस ओन खुदे भन्ने ड्रामा चाहिँ सुटिङ गरिएको स्थल खजेदो है। कहाँ कहाँ सुटिङ भएको रहेछ हेर्नु त, खजेदोमा अनि इन्छन भन्ने ठाउँमा अनि खाफ्यङ भन्ने ठाउँमा सुटिङ भएको रहेछ। दुङे भनेको त्यो त्यसरी सुटिङ भएको स्थल आदि इत्यादि यी ठाउँहरू आदि इत्यादिको यङजीगा भनेको त्यस्तो पर्यटकीय स्थल चाहिँ सेरौन भनेको नयाँ आएको हैन, नयाँ उत्पन्न भएको। ख्वाङग्वाङब्याङसोरो भनेको के हो त पर्यटकीय स्थल अनुरूप चाहिँ तौल्लासम्निदा भनेको हो त उदयमान भयो भनेको है। तौल्लता भनेको के हो त? उदयमान, उदयमान भयो भन्ने भयो है यहाँ। तौल्लासुम्निदा भनेको के हो त? उदयमान भयो, राइज भयो के, राइजमा आयो भनेको। अनि ख्वाङग्वाङजी वे भनेको हो त पर्यटकीय स्थलभन्दा बाहेकको छुइङगोङी कफी를 मासितन भनेको हो त त्यो ख्वाङग्वाङजी वे भनेको त ख्वाङग्वाङजी भनेको त पर्यटकीय स्थल, पर्यटकीय स्थल त्यस्तो भन्दा बाहेकको भनेको बाहेकमा चाहिँ बाहेकको चाहिँ के भयो त छुइङगोङ भनेको हो त त्यो मुख्य कलाकार के है, एक्टर एक्ट्रेसहरू है, नायक भनौँ न, नायक है, मेन क्यारेक्टर भनौँ है। त्यो मेन क्यारेक्टरले है त्यो ड्रामामा भएको मेन क्यारेक्टरले कफी를 मासितन यति मन परायो अरे कि त्यो ड्रामा चाहिँ त्यसले त्यो हिरोले चाहिँ कफी पिएको है, त्यो कफी पिएको खाफे भनेको के हो त क्याफे है, अथवा 치킨과 맥주를 먹던 भनेको के हो त चिकन र मेक्चु खाएको 치킨 전문점 등을 भनेको के हो त चिकन पाइने स्टोर भनेको के है, स्टल भनौँ न, स्टल, चिकन पाउने स्टल आदि इत्यादिलाई यङ खोसु रो, खोसु भनेको इङ्ग्लिसबाट आएको आगन्तुक वर्ड हो है, कोर्स भनेको के भ्रमणको कोर्स अनुरूप चाहिँ हान भनेको राखेको है, भ्रमणको कोर्स अनुरूप चाहिँ राखेको फेलखुदे थेमा यङ है। के भनेर कोर्सको भ्रमणको कोर्समा के राखेको रहेछ त फेल त्यहीसित नाम मिल्दो मिल्दो जुल्दो मिल्दो जुल्दो हुने गरी राखेछ के है, के राखेछ फेलखुदे थेमा यङ भन्ने नाम राखेछ भ्रमणको कोर्सको नाम। त्यस्तो नाम राख्यो। र साङफुङदो भनेको त त्यस्ता सामान पनि है। थुङजाङ एसयो हेसुनिदा भनेको के हो त वृद्धि विकास गर्यो है, त्यस्ता सामानहरू पनि के गरे त वृद्धि विकास गरे है। त्यो भ्रमणको कोर्समा पनि राखेछ हैन, अनि त्यस्तै नामहरू मिल्दोजुल्दो हुने गरी चाहिँ त्यस्तै खालको सामानहरूको पनि विकास गर्यो भनेको के है। बुझिन्छ त अब यो हेवे हाल्यु फेन्दुरुन, हेवे भनेको के हो? हेवे हाल्यु फेन्दुरुन भनेको विदेशमा रहेका हाल्युका फ्यानहरूले चाहिँ भनेको के, फ्यानहरूले चाहिँ, फ्यान भनेको एकदम मन पराउनेहरू के। हाल्यु सुथादुरुल फोम्यन्स भनेको त्यो हाल्युका स्टारहरूलाई हेर्दै हेर्दै, हाल्युका स्टारहरूलाई हेर्दै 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 खुदुरी इप्को नाउनन ओसिना भनेको तिनीहरूले लगाउँदै आइरहेको कपडा अथवा वाजाङफुङ भनेको के हो त श्रृङ्गार सामग्री, अनि खाबाङ भनेको के हो त झोला, युदेफोन भनेको मोबाइल फोन, दुङ्गे भनेको आदि इत्यादिमा है, यस्ता आदि इत्यादि सामानहरूमा खुन ख्वान्सी मुल फय भनेको धेरै रुचि देखिएर है, त्यो चाहिँ धेरै रुचाएको जस्तो देखिएर। हाङ्गुक फेख्वाजमिना भनेको कोरियाको डिपार्टमेन्टल स्टोर अथवा थोङदेमुन, कोरियाका विभिन्न ठाउँमा रहेका डिपार्टमेन्टल स्टोर अथवा थोङदेमुन भनेको के हो त? थोङदेमुन भनेको एउटा प्रसिद्ध बजार हो है, कोरियाको एकदमै थोङदेमुनमा नेपालीहरूको जमघट हुने ठाउँ पनि छ, त्यस्तो ठाउँ हो। थोङदेमुन भनेको हो सौलको बिचतिर पर्छ होइन, सौलमा चाहिँ त्यस्तो प्रसिद्ध बजार हो। त्यो थोङदेमुनमा गयो भने केही नपाइने केही पनि हुँदैन भन्छौँ भन्ने खालको मान्यता हुन्छ है, त्यस्तो खालको बजार हो कि। त्यो थोङदेमुन भनेको जस्तै हाम्रो असन अनि न्यु रोडतिर गयो भने जे सामान नै पाइन्छ त्यतै जाउँ भन्छन् नि मान्छेहरू होइन, हो त्यस्तै खालको हो थोङदेमुन। अनि म्याङदोङ भन्ने पनि त्यस्तै प्रसिद्ध बजार हो एउटा है। दुङल छान्नन भनेको आदि इत्यादिलाई खोज्ने, त्यस्तो आदि इत्यादि बजारलाई चाहिँ खोज्ने। वेगुगिन ख्वाङग्वाङगेक्तो भनेको हो त विदेशी पर्यटकले पनि है, त्यस्तो विदेशी पर्यटकहरू, त्यस्तो खोज्ने विदेशी पर्यटक पनि मानाजेसुमनिदा भनेको धेरै भइदिए भनेको के, आजभोलि धेरै भइदिए भन्न खोजेको है। अनि ययङसादुरुन भनेको के हो त ट्राभल एजेन्सीका मान्छेहरूले चाहिँ के गरेका त, के गरेछन् त भने 드라마나 영화 촬영지를 볼 수 있는 भनेको त्यो अब आधुनिक संस्कृति अन्तर्गतको ड्रामा पनि हो, अनि के हो त 영화 पनि हो है।
अब त्यही अन्तर्गतको ती सुटिङ गर्ने ती कुराहरूलाई सुटिङ गर्ने है, ड्रामा सुटिङ गर्ने पनि फिल्म सुटिङ गर्ने लगभग एउटै ठाउँमा त हुन्छ नि हैन। त्यस्तो सुटिङ गर्ने स्थलहरूलाई हेर्न सक्ने यङ साङफुम भनेको हेर्न सक्ने सामान कसरी हुन्छ? सामानमा त्यस्तो चित्रहरू राखिदियो भने के हुन्छ त? त्यस्तोको ड्रामाको चित्रहरू हैन, त्यही सामानमा नै यो ड्रामा प्रसिद्ध भएको ड्रामाहरूको चित्र राखिदिने। अनि के भन्छ फिल्मको पनि त्यस्तै प्रसिद्ध भएको हिरोहरूको हैन अथवा त्यस्तै केही चित्रहरू राखिदिन्छ नि हैन। त्यस्तो सामान है, त्यस्तो कुरालाई हेर्न सक्ने के भन्छ यङ साङफुमुल सन्बोइगना भनेको के हो त? त्यस्तो देखाइदिन्छन् अरे है। त्यस्तो चाहिँ देखा परेका छ, देखा परेको छ अरे। त्यस्तो सामानहरू पनि देखा परेको छ, देखाइदिने भन्दा पनि देखा परेको छ अथवा हैन त्यस्तो सिर्जना गरे छन्, निकालेका छन्। अथवा के-पप सुथा खोङयनुल भनेको कोरियन पप सङ्गीतको स्टारहरूको खोङयन भनेको त कला प्रदर्शनी, तिनीहरूसित भएको कला प्रदर्शनी गर्ने कुरालाई चाहिँ के हुन्छ त? खोङयन भन्छ। खोङयनुल फल्सु इन्नन भनेको हो त हेर्न सक्ने, त्यो तिनीहरूको कला प्रदर्शनीलाई चाहिँ हेर्न सक्ने। यङ साङफुङमुल भनेको त त्यो भ्रमणको सामानलाई नेननन्दुङ भनेको हो त राखी छोड्ने है, राखी छोडिदिने आदि इत्यादि। थायाङान साङफुमुल भनेको विभिन्न प्रकारका त्यस्ता सामानलाई खेबारागो इस्मिता भनेको त वृद्धि विकास गरिरहेको छ। बुझिन्छ यति? अब
35과 EPS 토픽 듣기 1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 리한 씨는 한국 연예인 중에 누구를 좋아해요?
रियानजीले चाहिँ कोरियन कलाकार मध्येमा कसलाई मन पराउनुहुन्छ, कसलाई सबैभन्दा मन पराउनुहुन्छ भनेको छ। छनन थुरामारुल पायो, म चाहिँ ड्रामा हेर्छु भन्दाखेरि मिल्छ र? मिलेन है। म ड्रामा हेर्छु भन्दाखेरि चाहिँ मिलेन। अनि उमागल छाजु थुरा सयो, सङ्गीत अक्सर गरेर सुने, मिल्छ? यो पनि मिलेन। छनन फिकपेङल छुवायो, फिकपेङ भनेको हिरोको नाम हो होइन, त्यही भएर म चाहिँ फिकपेङलाई मन पराउँछु भन्दाखेरि चाहिँ मिल्छ है। यो 3 नम्बर मिल्ला। अनि योगा एस फल्सु सयो, फिल्ममा हेर्न सकिन्छ है, कसलाई मन पराउँछु भन्ने कुरा फिल्ममा हेर्न सकिन्छ भनेर एन्सर आयो त? आएन। 그래서 정답은 3번입니다 है। त्यस्तै अब जाउँ हामी
2번.
한국의 대표적인 수출품은 뭐예요?
कोरियाको प्रमुख मानिएको है अथवा विशेष मानिएको निर्यात सामग्री चाहिँ के हो भने है। निर्यात सामग्री चाहिँ के हो प्रमुख भने है। सगिरुल मानि सुइफेयो, खनिज तेल चाहिँ धेरै आयात गर्छ भनेर मिल्छ त? मिलेन। निर्यात गर्ने कुरा के हो भने है। अनि 휴대폰하고 텔레비전이에요। मोबाइल फोन र टेलिभिजन हो भन्ने कुरा त हामीलाई थाहा भएकै कुरा हो, त्यही भएर यो मिल्न सक्छ। छनन कम्प्युटर गेम을 많이 해요। म चाहिँ कम्प्युटरको गेम धेरै खेल्छु भनेर चाहिँ निर्यात सामग्रीको कुरा आयो त? आएन है। अनि 요즘 경제가 안 좋아진 것 같아요 है। आजभोलि अर्थतन्त्र चाहिँ राम्रो नभइदिए जस्तो छ भन्न मिल्छ? मिलेन यो पनि है। 그래서 정답은 2번입니다.
3번. 투안 씨는 한국의 예능 프로그램을 참 좋아하네요.
तुवानजीले चाहिँ कोरियाको के कार्य 예능 प्रोग्राम भनेको के हो?
यो कमेडी।
कमेडियन कार्यक्रम अथवा हास्य हैन मनोरञ्जनात्मक कार्यक्रम चाहिँ साँच्चै मन पराउनुहुन्छ नि अघि भने है, साँच्चै मन पराउनुहुन्छ नि त भने हैन। ने 재미있잖아요, हजुर रमाइलो हुन्छ नि त भने हैन। मिल्छ त? मिल्छ होला है। किन मन पराउँछु त भन्दा मलाई रमाइलो हुन्छ त्यही भएर मन पराउँछु भन्ने खालको भयो नि त हैन। त्यही भएर 1 नम्बर मिल्छ होला। ने कन्सर्टहरू मानि फसायो, हजुर कन्सर्ट धेरै हेरेँ मैले त्यही भएर मन पराउने हो भन्न मिल्छ त? मिलेन नि है। अनि हो कुदेश मेल भयो होइन रे, अनि फेरि त्यसैले प्रत्येक दिन हेर्छु भन्न मिल्यो त? मिलेन। 아니요, 예능 프로그램을 좋아해요. होइन रे, अनि फेरि त्यस्तो मनोरञ्जनात्मक कार्यक्रम मन पराउँछु भन्न मिल्यो त? मिलेन। त्यही विवादास्पद भएको कुरा चाहिँ है। 그래서 정답은 1번입니다।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
अब यहाँनिर फेरि एउटा कुराकानी सुनेर दुईटा प्रश्नको उत्तर दिइसियोस् भनेको छ हैन। यस्तो मोडेलमा त आजकल आउँदैन, 18-19 सम्म आउँथ्यो हैन। त्यसपछि चाहिँ यो मोडेलमा क्वेसन आउँदैन। तर अब यहीँनिरको वार्तालाप यस्तै वार्तालापलाई काटेर एउटै क्वेसनमा हालिदिएको हुन्छ है। त्यही भएर अब जान्नु त पर्यो हामीले हैन। दुईटा क्वेसनको एन्सर दिने त अझै सजिलो हुन्थ्यो, त्योभन्दा पनि एउटा क्वेसनमा धेरै घुमाइदिएको हुन्छ हैन। त्यही भएर दुईटा क्वेसनको एउटा सुनेर एउटा वार्तालाप सुनेर चाहिँ एउटा प्रसङ्ग सुनेर दुईटाको एन्सर दिने चाहिँ अझै सजिलो हुन्थ्यो खासमा चाहिँ पहिला पहिला हैन। एउटा चाहिँ इजी हुन्थ्यो, एउटा अलिक गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ अब यो इजीवाला कटिया एउटै मात्रै आउँछ, त्यति हो है। त्यही भएर अब यसलाई चाहिँ के गर्नु पर्छ, हामीले एउटा कथा जस्तो बनाएर स्टोरी बनाएर दिमागमा सेट गर्नु जरुरी छ है। अब त्यो बेलामा चाहिँ ध्यान दिनु पर्यो हामीले, एकदम सुन्नु पर्यो।
투안 씨, 이제 곧 제가 좋아하는 음악 프로그램이 시작되는데 같이 볼래요?
네, 좋아요.
투안 씨도 한국 노래를 좋아해요?
그럼요. 한국 노래를 자주 들어요.
그럼 우리 토요일에 같이 콘서트 보러 갈래요?
좋아요. 저도 콘서트에 가보고 싶었어요.
के भयो त यहाँ दुईजनाको कुरा चाहिँ, थुवानजीले चाहिँ के भन्छ यो कोरियाको साङ्गीतिक कार्यक्रम प्रोग्राम चाहिँ मन पराउनुहुन्छ भने होइन। मैले धेरै यसो सुन्छु गीत भने उसले होइन। अनि त्यसपछि केटीले चाहिँ के भने त, अनि त्यसो भए चाहिँ यो आउने शनिबार होइन कन्सर्ट हेर्नलाई जाने हो भनेर सोधे है। अनि हुन्छ जाउँ भन्यो होइन उसले पनि है। मलाई पनि हेर्न मन लागिरहेको थियो, जाउँ न त भन्यो होइन। अब यिनीहरू चाहिँ फाइनल्ली कहाँ जाने भए त, कन्सर्ट हेर्न जाने भए है। यस्तो कुराकानी भएको थियो है। अब हेर्नु यहाँ चाहिँ 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ के छ त भन्दा थुसारामुन मुवासे दिए यागिआगो इस्मिका। दुईजना मान्छेले चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन्? हाङ्गुको कोरियन भाषाको बारेमा हो? होइन। हाङ्गुक नोरे कोरियन गीतको बारेमा हो, त्यो चाहिँ हुन सक्छ है। अनि हाङ्गुक यङवा कोरियन फिल्मको बारेमा केही कुरा गरे त? गरेन है। हाङ्गुक थुरामा ड्रामाको बारेमा पनि गरे छैनन् है। के हो त, साङ्गीतिक कार्यक्रम हेर्न जाने, कन्सर्ट हेर्न जाने जस्तो कुरा भइरहेको थियो होइन। त्यही भएर एन्सर चाहिँ कुन मिल्ला? 2 नम्बर है। अब अर्को 5 नम्बरमा जाउँ। थुसारामन चिकुम महसुल हाल्गसिमनिका। दुईजना मान्छेले चाहिँ अहिले के गर्छन् होला है, के गर्ने सम्भावना छ भने है। अहिले के गर्ने सम्भावना छ भने खन्सथुए खाल्गसिमनिदा, कन्सर्टमा जाने सम्भावना छ, छ कि छैन?
छ तर अर्को
छ।
होइन, अर्कोचोटि जाने अहिले होइन,
पछि होइन, अर्कोचोटि पछि
पछि जाने कुरा हो यो। पछि चाहिँ जाने।
ओ कन्सर्टमा जाने त थियो, तर अहिले जाने होइन नि त है। दुईजना मान्छे अहिले जाने होइन उनीहरूले त। अनि के छ त भन्दा त्यहाँ अर्को कुरा पनि के भनेको थियो त भने त्यो टेलिभिजनमा चाहिँ त्यस्तो कन्सर्टको कार्यक्रम अहिले आइरहेछ होइन, अहिले हेर्ने हो भनेको थियो नि त। टेलिभिजनमा आएछ त भनेन है, तर अहिले हेर्ने हो भनेको थियो नि त है।
अहिले सुरु
त्यस्तो सुरु हुन लाग्यो हेर्ने हो भनेको थियो नि त। भनेपछि त कन्सर्टमा चाहिँ जाने त पछिको कुरा गरेको हो। अहिले चाहिँ त्यो के भन्छ साङ्गीतिक कार्यक्रमको मन पराउने कार्यक्रम आइरह, त्यो चाहिँ हेर्ने हो भन्ने खालको नि कुरा भएको थियो नि त।
उसले मन पराउने कार्यक्रम त्यहाँ सुरु हुन
अब अहिले हेर्ने त होइन नि त, अहिले त कन्सर्टमा जाने होइन नि त उनीहरू। त्यही भएर चाहिँ कन्सर्टमा चाहिँ जाने कहिलेको भाका राखेको थियो त? शनिबारमा। त्यही भएर अहिले चाहिँ अहिले गर्ने भने नि त दुईजना मान्छे अहिले के गर्ने सम्भावना छ भने नि त। अहिले भन्ने कुराले त्यहाँ फरक पार्यो कि शनिबार भने भए चाहिँ के हुन्थ्यो, यही नै हुन्थ्यो फेरि है। ल अब हेर्नु त, सपिङ हाल्का सिम्निदा भनेको सपिङ गर्ने सम्भावना छ।
गर्ने
सपिङ गर्ने कुरा गरेका थियो र उनीहरूले केही त्यो केही पनि छैन है।
छैन।
टेलिभिजन फुलकसिमनिदा, अब अहिले चाहिँ त्यस्तो साङ्गीतिक कार्यक्रम यहाँ आउन लागिरहेछ, हेर्ने हो भन्ने खालको कुरा भयो नि त होइन। अहिले हेर्ने हो, त्यो साङ्गीतिक कार्यक्रम हेर्ने हो भने नि त। भनेपछि त अब कहाँ हेर्ने होला त? भित्तामा हेर्ने कुरा भएन, रेडियोमा फोनमा पनि हेर्ने कुरा भएन है। कहाँ हेर्छ होला त त्यस्तो साङ्गीतिक कार्यक्रम? टिभीमा आउला, टिभीमा हेर्ला भन्ने त्यहाँसम्म दिमाग पुर्याउनु पर्यो हामीले। यतिको घुमाएर क्वेसन आउँछ, झुक्क्याउने यस्तैमै हो। हेर्दाखेरि सिम्पल छ नि त यो कुरा, केही छ छैन, ऊ यहीँनिर चुकाइदिन्छ है। हुने भनेको त्यति हो इपिएसमा। अब यो कुरा चाहिँ हामी चनाखो भएर ख्याल गर्नु पर्यो त्यस्तो बेलामा है। टेलिभिजन फुलकसिमनिदा, टेलिभिजन हेर्ने सम्भावना छ अथवा हेर्छन् है, हेर्छन् जस्तो छ भन्ने भयो है। अनि यो चाहिँ मिल्ला कि जस्तो देखियो, किन भन्दा त्यो साङ्गीतिक कार्यक्रम कहाँ हेर्छन् त? टिभीमा हेर्छन्। अनि 영화를 보러 갈 것입니다। Film हेर्न जाने सम्भावना छ यिनीहरू। फिल्म हेर्न जाने कुरा गरेका थिए यिनीहरूले, केही पनि कुरै गरेका छैन है। कन्सर्ट हेर्न जाने चाहिँ बरु भएको थियो, तर त्यो पनि अहिले जाने होइन, शनिबार जाने हो। ल त्यसो भएपछि एन्सर चाहिँ कुन मिल्ला त? 3 नम्बर है।
35과 1. 다음을 듣고 질문에 알맞은 것을 고르십시오. 저는 베트남 사람입니다. 한국 노래가 좋아서 2년 전에 한국에 오게 되었습니다. 한국에 온 후 태권도를 배우기 시작했습니다. 저는 운동을 잘 못하지만 태권도는 아주 재미있습니다. 요즘은 한국 요리를 배우고 있습니다. 김치찌개와 불고기를 잘 만듭니다. 여자는 요즘 무엇을 배우고 있습니까?
अब हेर्नु त यहाँ चाहिँ के होला त? केटीले चाहिँ आजभोलि के सिकिरहेकी छ? के सिकिरहेको छ होला त? थेगन्दो हो होइन है। अनि टेनिस हो त? टेनिसको केही कुरै आएन त्यहाँ है। अनि हाङ्गुङ नोरे आजभोलि 저는 베트남 사람입니다. 한국 노래가 좋아서 2년 전에 한국에 오게 되었습니다. है के भयो त? कोरियन गीत मन पराएर 2 वर्ष पहिला कोरियामा आएको हो ऊ। अहिले सिकेको के हो? त्यही सिक्यो होला त। 한국에 온 후 태권도를 배우기 시작했습니다. कोरियामा आएपछि 태권도 सिक्ने कुरा चाहिँ सुरु गरे है। कहिले कोरियामा आउने बित्तिकै सिकेको थेगन्दो चाहिँ अहिले होइन, कहिले कोरिया आए त्यति बेलै। 저는 운동을 잘 못하지만 भनेको त म चाहिँ त्यो खेल खेल्ने कुरा चाहिँ राम्ररी नजान्ने भए तापनि 태권도는 아주 재미있습니다. 태권도 चाहिँ ज्यादै रमाइलो लाग्छ। 요즘은 भने है आजभोलि चाहिँ 한국 요리를 배우고 있습니다. के भने आजभोलि?
यत्रो लामो जोडेर
अनि 김치찌개와 불고기를 잘 만듭니다 भनेछ। आजभोलि सिकेको कारणले त्यो पनि उसले जानिसकेको छ है। भनेपछि आजभोलि के सिक्दो रहेछ त? 한국 요리 है। यसरी झुक्किन्छ कि इक्जाममा झुक्किने यसरी हो। किन भन्दा यहाँ त अब यो पनि भनेको थियो नि त उसले होइन, यो भनेको थियो, तर यो कहिले सिकेको त उसले?
सबै भने
सुरुमै कोरिया आउने बेलामा सिकेको है।
नोरे पनि भनेको छ।
अब हाङ्गुक नोरे चाहिँ उसले मन पराएर कोरिया आएको हो भन्ने कुरा भयो है। सिकेको त केही कुरै भने छैन। कोरिया आएको कारण चाहिँ के हो त? कोरियन गीत मन पराएर त्यही जान्ने विचारले आएको हो। पहिले त्यतिखेर सिके पनि होला होइन, तर त्यो कुरा यहाँ केही पनि खुलाएकै छैन है। अब यो र यो त छान्न भयो त भएन। अब टेनिसको कुरा चाहिँ टेनिसको कुरा केही गरेकै छैन उसले है, त्यो छान्ने कुरै भएन। अब अहिले लास्टमा चाहिँ के हो त? यसले लास्टमा सिकिरहेको कुरा चाहिँ 한국 요리 हो है। 그래서 정답은 4번입니다. अब त्यो लिसनिङ सुन्दाखेरि यही कुरा तपाईहरुले ख्याल गर्नु पर्यो कि लिसनिङ सुन्दाखेरि तपाईँले एउटा स्टोरी बनाउनु पर्यो कि कथा जस्तो कि त्यहाँ दिमागमा एउटा कथा बनाएर बसाउनु पर्यो, अनि बल्ल तपाईँले ए यो यो भनेको थियो यसले भन्ने सम्झिनुहुन्छ। यत्तिकै ऱ्यान्डमली सम्झिएर त तपाईँ सम्झिनै सम्झिनुहुन्न त्यो कहिल्यै पनि है। तपाईँले के बनाउनु, एउटा कोही इमेजिन गर्नुहोस्, कोही मान्छे इमेजिन गर्नु, यो कोरिया गयो, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो भन्ने त्यही चित्र चाहिँ तपाईँले एउटा त्यो बनाउनु पर्यो। कस्तो कथा चित्र, कथा चित्र कोर्नु पर्यो कि कहाँ कोर्नु पर्यो, दिमागमा। फेरि अन्त कोरेर भएन, दिमागमा कोर्नु पर्यो, त्यतिन्जेललाई चाहियो त त्यहाँ ताजगी होइन। हो, त्यही भएर चाहिँ त्यसको लागि एउटा कथा नै चाहिन्छ। त्यो कोही एउटा सपोज मान्छे राख्नुहोस् है, त्यति बेला जस्तै उदयसीले त्यहाँ एन्सर क्वेसन हल गर्दै हुनुहुन्छ भने गोविन्दसी चाहिँ कोरिया जानुभयो। किन जानुभयो त? कोरियन गीत एकदमै मन पराएर जानुभयो है, मन पराउने भएर। त्यहीँ गएपछि के गर्नुभयो उहाँले? थेगन्दो सिक्नुभयो है। थेगन्दो भनेको यस्तो खेलकुद चाहिँ उहाँले त्यस्तो धेरै मन पराउनुहुन्थेन है, खेलकुद मन नपराउने भए तापनि थेगन्दोमा चाहिँ अलि रमाइलो लाग्ने भएर, थेगन्दो खेल्न चाहिँ रमाइलो लाग्ने भएर त्यो थेगन्दो चाहिँ उहाँले रुचाउने भएर त्यो गर्नुभयो है। र अनि थेगन्दो चाहिँ खेल्नुभयो, थेगन्दो खेल्न चाहिँ उहाँले रमाइलो मान्नुहुन्थ्यो, त्यही भएर त्यो थेगन्दो चाहिँ क्लास लिनुभयो, त्यसको सिक्नुभयो। र अनि आजभोलि चाहिँ फेरि के गर्न थाल्नुभयो, अर्को कोर्स कोरियन खानेकुरा पनि बनाउने सिक्नु भयो।
कोरियन
र उहाँले चाहिँ खिम्ची चिकेर अनि फुलकोपी चाहिँ बनाउन एकदम पर्फेक्ट हुनुहुन्छ गोविन्दसी भन्ने कुरा। त्यति कथा चाहिँ तपाईँले दिमागमा राखेर बसाउनु भयो भने अनि तपाईँको यो क्वेसन एन्सर हल गर्नलाई केही समस्या आउँदैन। यस्तो कथा बनाउनु पर्यो कि इमेजिन गरेर है। यहाँनिर लिसनिङमा तपाईँले आफू फल्स पोइन्टमा नपर्ने आइडिया भनेकै यही हो, एउटा कथा बनाउनुहोस्। कथा भनेको अलि इन्ट्रेस्टिङ हुन्छ नि त, पढ्ने कुरामा लगेपछि त अनि त्यो गाह्रो भइहाल्छ नि। पढ्ने कुरा बिर्सिनुहोस् है, यो कथा हो एउटा भन्ने सम्झिनुहोस्, कथा है। फिल्म हेर्न कति रङ्ग लाग्छ हामीलाई, ड्रामा हेर्न कति रङ्ग लाग्छ, तर त्यस्तै कुरा त हुन्छ यिनीहरू पनि। तर हामी यहाँ पढ्ने भनेपछि के हुन्छ, गाह्रो लाग्छ हो। त्यही भएर त्यतातिर आफूलाई इजी कसरी बनाउने आफै त्यो मेन्टेन गर्ने हो त्यो कुरा चाहिँ होइन। त्यो त्यस्तो चाहिँ सोच्नु पर्यो आफूले है। त्यो दिमागमा चाहिँ इमेजिन गरेर एउटा कुनै कथा बनाउनु पर्यो है। यो बेलामा चाहिँ लामो लामो लिसनिङलाई गर्ने नै त्यही हो है। अघि मैले यो डबल सुनाउनु पर्छ भन्दाखेरि तपाईँहरूले पर्दैन भन्नुभयो है, जानिसके जस्तो लाग्यो, तर पछि कन्फ्युज भयो नि त है।
धेरै लामो भयो।
लामो योभन्दा नि लामो नै हुन्छ नि, कहाँ यो के लामो छ र है। त्यो कुरा ख्याल गरौँ है। त्यो भएन भने यो लामो लामो लिसनिङ बिग्रिन सक्छ तपाईँहरूको है। ल अब जाउँ हामी इपिएस टपिक इल्कीमा है। इल्कीमा चाहिँ के छ त भन्दा इरेसा सामान 1 देखि 3 मा चाहिँ थाउम चिलमुने थापा सिप्सियो आउने प्रश्नको उत्तर दिसियोस् भनेको छ। यहाँ 1 नम्बरमा चाहिँ के छ त थाउमुन मोसे ध्यान खरिमनिका आउने कुरा चाहिँ के को बारेको हरफ हो भन्यो है। अब यो के को बारेको हरफ रहेछ त भने छान्न पर्यो। अब यो के को बारेको हरफ हो भन्ने कुरा चाहिँ ठ्याक्कै के छ त भन्दा मैले तपाईँहरूलाई ऐहरू बनाउँदै राख्दै गरिरहेको छु नि अहिले है युट्युबमा है। हो त्यो चाहिँ के हो त भन्दा ठ्याक्कै यस्तै खाले क्वेसन हो है, यस्तो खाले क्वेसन आउँछ है। ऐ भनेकै यही हो। यो के हो त भन्दा यहाँ मध्येको कुनै एउटा मिनिङ छ नि, त्यो मिनिङको यो परिभाषा जस्तो हो है, त्यसको व्याख्या जस्तो हो है। अब यस्तो कुराहरू चाहिँ हामीले ठ्याक्क एकदम यकिन हुने गरी पढ्नु पर्यो। पहिला के छ त भन्दा हाङ्गुगुन 1950년에 कोरियामा चाहिँ 1950 को दशकमा है, त्यो सालमा भनौँ न होइन, हाङ्गुक छन्जेङ भनेको कोरियाको युद्ध है। कोरियामा ठुलो युद्ध भयो नि त। के त भन्दा हुन त शीत युद्ध पहिल्यैदेखि पनि भएको थियो होइन, 45, 46, 47 देखि नै भएको हो, तर एकदमै आधिकारिक रूपमै युद्ध चाहिँ घोषणै गरेरै भएको चाहिँ कहिले हो त 1950 देखि 1953 सम्म। 53मा चाहिँ उनीहरू दुई पक्ष चाहिँ सम्झौता गरेर डिएमजी लाइन कोरेका हुन् है। ल अब हेर्नु त यसरी यो कहिले भयो अरे त कोरियामा चाहिँ 1950 को दशकमा, त्यो त्यतिखेर त्यो वर्षमा भनौँ न, अनि कोरियाको युद्ध चाहिँ कुन्नन हुए त्यो दशकमा चाहिँ त्यो कोरियाको युद्ध भयो होइन। त्यो युद्ध चाहिँ सकिएपछि सेगेएस भनेको हो त विश्वमा खाजाङ खानानान नारायसुम्निदा सबैभन्दा गरिब राष्ट्र थियो। कोरिया चाहिँ के थियो त? सबैभन्दा गरिब राष्ट्र थियो। हाम्रो नेपालले पनि खाद्यान्न सहयोग गरेको, खाद्यान्न लत्ता कपडाहरू है, त्यस्तो राष्ट्र थियो। खुरचिमान त्यस्तो भए तापनि अहिले पनि त्यस्तै छैन है भनेर यहाँ यी खुरचिमानले यहाँ जोड्दैछ है। खुरचिमान त्यस्तो त थियो कोरिया भए तापनि 1960년대 경제 개발을 개발했고 भनेको 1960मा चाहिँ अर्थतन्त्रको के हो त विकास गर्यो र कतिमा गर्यो रे? 1960मा है विकास गरेर यी हो भनेको यो पछि भनेको 1960 भन्दा पछि 경제가 크게 발전했습니다 भनेको अर्थतन्त्रको चाहिँ ठुलै रूपले त्यसले विकास गर्यो। कसले गर्यो? कोरियाले है। भनेपछि के हो त व्यापारको कुरामा केन्द्रित भयो त यो भएन है। अनि सुचुलफुम निर्यात सामग्रीमा मात्रै केन्द्रित भयो त भएन। सुइफुम आयात सामग्रीमा त झनै भएन। 경제 발전 भनेको आर्थिक विकास हो। पहिला यस्तो गरिब भए पनि यसले चाहिँ आर्थिक विकास गर्यो भन्ने कुरामा चाहिँ केन्द्रित भयो नि त हैन। 그래서 정답은 4번입니다 है। दुई नम्बरमा चाहिँ के छ त भन्दा 이 사람에 대한 설명으로 맞는 것을 고르십시오. यो मान्छेको बारेको व्याख्या अनुरूप मिल्ने कुरालाई छानिनुहोस् भनेको छ है। के चाहिँ छ त मिल्ने कुरा यसमा? अब हामीले यो पढिसक्नु पर्यो पहिला। 저는 한국 노래를 좋아해서 म चाहिँ कोरियन गीत चाहिँ मन पराएर 한국에 왔습니다. कोरियामा आएँ। 처음 텔레비전에서 우연히 भनेको पहिलोचोटि टेलिभिजनमा देखा परेको है। उयनी भनेको हो त देखा परेको, देखा परेको। 한국 아이들이 나온 भनेको कोरियन आइडलहरू चाहिँ आए, नाउन भनेको आउने है, कोरियन आइडलहरू आउने। 콘서트를 봤는데 भनेको त कन्सर्ट चाहिँ कन्सर्टलाई हेरे। कहाँबाट हेऱ्यो अरे त? टेलिभिजनमै हेरेको रहेछ है, टेलिभिजनमै हेरेको। हेरे त्यसैले है। छुम्दो छालछुको भनेको तिनीहरूले नाच पनि के गर्छन् अरे राम्रो नाच्छन् र नोरेदो छारानुन मोसुबे भनेको त गीत पनि राम्रो गाउने तिनीहरूको त्यो ढाँचा गीत गाउने शैलीमा चाहिँ फानेसम्निदा भनेको त मन तानियो भनेको, मन लोभियो, आकर्षित भए म त्यसमा भनेको। मन लोभियो भन्दाखेरि एकदम उचित हुन्छ यसको मिनिङ, त्यही भएर भनेको है। 그래서 त्यसैले 한국 노래를 듣고 भनेको कोरियन त्यही भएर है। फेरि हेर्नु है, यो मन लोभिएर त्यसैप्रति चाहिँ मन लोभिएर के भयो त त्यसैले कोरियन गीत सुनेर इहे하고 싶어서 है, कोरियन गीत सुनेर उसलाई बुझ्न पनि मन लाग्यो, ओहो के भनेको रहेछ त यो गीतले, यस्तो हेर्दाखेरि त नबुझ्दाखेरि त यस्तो छ भने हैन, अब बुझे कस्तो होला भने अझै उसलाई त्यस्तो इच्छा जाग्यो अरे कि हैन। अनि त्यो चाहेर भनेको त यो गीत सुन्दै त्यो गीतलाई चाहिँ बुझ्न चाहेर, बुझ्ने चाहना भयो, के भने रहेछ त गीतले भन्ने बुझ्न पनि चाहना भएर 한국어를 공부하기 시작했습니다 भनेको कोरियन भाषा सिक्ने कुरा चाहिँ सुरु गरे। तर यो चाहिँ कहाँ छ त अहिले? आफ्नै गाउँको घरमा छ त? छैन। 한국에 왔습니다 भने नि त कोरियामा त यो आइसक्यो। 왔습니다 भनेपछि त के हो त? पास्ट है, आइसकेकै छ। अब हेर्नु त यहाँ चाहिँ 이 사람에 대한 설명으로 맞는 것을 고르십시오 भने नि त मिल्ने कुरा चाहियो यो व्याख्या अनुसार है। अब भनेपछि 지금 고향에 있습니다. अहिले गाउँको घरमा छ, छ त कोरियामा आइसक्यो भनेर यहाँ भनिसकेका थिए, यही कुराले बिग्रियो। 한국 노래를 좋아합니다. कोरियन गीत मन पराउँछ, यति मन पराउँछ कि त्यही मन पराएकै कारणले कोरिया नै पुगिसक्यो त है। भनेपछि त यो त अत्याधिकै अलिअलि हो र बेसरी नै मन परायो नि त यसले त। अरू दुनियाँ संसार सबै छोडेर त्यही कोरियन गीतको पछि लाग्यो त है। भनेपछि कति मन पराउला त, सीमै छैन त है। भनेपछि यो मिल्छ होला। 한국어를 알 수 없습니다. कोरियन भाषा बोल्न सक्दैन अथवा जान्दैन, त्यति इच्छा लाएर कोरियन भाषा चाहिँ बोल्न सक्दैन है। कोरियन भाषा बोल्न सक्छ अथवा सक्दैन भन्ने कुरा त्यति साह्रो व्याख्या त गरेको छैन है। सायदै यसले चाहिँ बोल्न त बोल्ला होइन, बोल्न त अलिअलि भए पनि त बोल्ला नि, धेरै नजाने पनि होइन, अलि सिक्दै होला होइन, सिक्दै भए पनि यसले केही न केही त जाने नि त, कति पनि जान्दैन भन्न त मिलेन नि त है। त्यही भएर चाहिँ यो चाहिँ मिलेन होला है। 한국 노래를 자주 안 듣습니다 भनेको कोरियन गीत अक्सर गरेर सुन्दैन। त्यति मन पराएर कोरिया हुरुक्कै भएर गएको मान्छेले कोरियन गीत सुन्दैन होला त? सुन्छ होला नि होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다। ल 3 नम्बरमा जाउँ फेरि। 3 नम्बरमा चाहिँ के छ त भने 한국의 수출에 대한 설명으로 맞는 것을 고르십시오 है। कोरियाको निर्यातको बारेको है 설명으로 भनेको व्याख्यानहरू के छ त, मिल्ने कुरा भने हेर्नु है, मिल्ने कुरा छानिसियोस् भनेको छ। अब पहिला यो पढ्नु पर्यो, 한국의 경제는 भनेको कोरियाको अर्थतन्त्र चाहिँ 수출 중심입니다 भनेको निर्यातमा केन्द्रित छ अरे। कोरियाको अर्थतन्त्र केमा केन्द्रित छ अरे? निर्यात केन्द्रित छ अरे है। पुरै डिपेन्ड केमा भयो? निर्यातमै अरे है अर्थतन्त्र नै। 1980년대 भनेको 1980को दशक, 이전에는 भनेको त्योभन्दा पहिला, 1980को दशकभन्दा पहिला 단순한 조립 제품을 भनेको साधारण खालको जोडजडानको सामानलाई 수출했지만 है निर्यात गरे तापनि, त्योभन्दा अगाडिसम्म चाहिँ सामान्य जोडजडानका सामानहरू मात्रै निर्यात गर्थ्यो अरे, त्यो गरे तापनि 1990년대 이후 भनेको 1990 सालभन्दा पछि भनौँ न होइन। 자동차와 기계 भनेको गाडी र अनि के त मेसिनरी सामानहरू होइन, दुगुल आदि इत्यादिलाई 수출했고 भनेको निर्यात गर्यो। र 2000년대부터 भनेको 2000को दशकदेखि 휴대전화나 भनेको त मोबाइल फोन अथवा 컴퓨터와 같은 भनेको कम्प्युटर अथवा मोबाइल फोन अथवा कम्प्युटर र 같은 भनेको त्यस्तै त्यस्तै भनेको। 전자제품에 भनेको त इलेक्ट्रोनिक सामानको 수출이 भनेको निर्यात चाहिँ 늘었습니다 भनेको त वृद्धि भयो, वृद्धि हुँदै गयो, वृद्धि भइदियो भनौँ न होइन। वृद्धि भयो भनेपछि अब पहिला चाहिँ यसले 1980मा 80 भन्दा पहिला चाहिँ साधारण खालको जोडजडानको सामानहरू बेच्थ्यो, के भन्ने निर्यात गर्थ्यो रे। 1990देखि चाहिँ गाडी र अनि के भन्छ मेसिनहरू चाहिँ निर्यात गर्न थाल्यो रे होइन। 2000को दशकदेखि चाहिँ अहिले चाहिँ के छ अरे त भन्दा मोबाइल फोन र कम्प्युटर अनि त्यस्तै त्यस्तै खालका अरू इलेक्ट्रोनिक सामानहरू पनि निर्यात वृद्धि गर्यो रे है, निर्यात गर्ने कुरामा चाहिँ वृद्धि गर्यो रे है। यति कुरा हामीले बुझिसकेपछि अब जाउँ फेरि यहाँ। हामीलाई चाहिँ चाहिएको छ के त भन्दा मानगत है, मिल्ने कुरा चाहियो, यसले व्याख्या गरे अनुसारको मिल्ने कुरा। 한국은 수입을 많이 합니다। कोरियाले चाहिँ आयात धेरै गर्छ भन्न मिल्छ होला, किन भन्दा अर्थतन्त्र नै केमा केन्द्रित छ त?
निर्यातमा।
निर्यातमा केन्द्रित छ यहाँनिर भने नि है।
नेपाल भइसक्यो।
भनेपछि त निर्यात केन्द्रित भएपछि त यो त यसको त ठ्याक्कै उल्टो भयो, मिलेन। 1980년대는 भनेको त 1980को दशकमा चाहिँ 수출을 전혀 안 했습니다 भनेको निर्यात चाहिँ खासै होइन, कति पनि बिल्कुलै गरेन, कति पनि गरेन, 전혀 भने नि त, कति पनि गरेन र यसले यति बेला गरेको थियो नि त। 1980मा हेर्नु त 80 भन्दा अझ पहिल्यै गरिसकेको थियो साधारण जोडजडानको सामग्री होइन, गरिरहेको थियो नि त, 1980 भन्दा नि पहिल्यै गरेको थियो, 80मा होइन। ल भनेपछि यो पनि मिलेन। 1990년대 조립 제품을 많이 수출했습니다 है। 1990 सालमा चाहिँ जोडजडानको सामान चाहिँ धेरै निर्यात गर्यो रे। 90मा के थियो हेर्नु त?
80मा गरे।
गाडी र अनि मेसिनहरू हो है। मिल्यो त?
मिलेन, त्यो त 80मा गरे।
यो पनि मिलेन है। अनि 2000년대 대표적인 भनेको 2000को दशकमा चाहिँ प्रमुख मानिएको, विशेष मानिएको 수출품은 भनेको निर्यात सामग्री चाहिँ 휴대전화입니다। मोबाइल फोन हो।
भन्ने भयो है। अब मोबाइल फोन हो भन्ने त यहाँ छँदैछ त होइन। हजुर, हुन यहाँ चाहिँ कम्प्युटर पनि भने होइन, अथवा अरू त्यस्तै पनि भने, तर यो होइन भन्न त मिलेन नि त, यो हो नि त है। 그래서 정답은 4번입니다। ल अब जाउँ हामी 4 देखि 5 मा 다음 글을 읽고 물음에 답하십시오। आउने हरफलाई पढेर प्रश्नको उत्तर दिनुहोस्। 1990 년대부터 1990देखि 중국과 동남아를 중심으로 भनेको चीन र अनि दक्षिण पूर्वी एसियालाई मध्यनजर गरे अनुरूप अथवा त्यसमा केन्द्रित, त्यो ठाउँमा केन्द्रित भए अनुरूप होइन। 인기를 얻기 시작한 भनेको प्रसिद्धि कमाउने कुरा चाहिँ सुरु गरेको 한국의 대표 대중문화를 भनेको कोरियाको आधुनिक संस्कृति, कोरियाको आधुनिक संस्कृतिलाई हाल्युराको 합니다। कोरियाको आधुनिक संस्कृतिलाई के भनिन्छ? हाल्यु भनेर भनिन्छ। 최근에 भनेको अहिले भर्खरै बितेको समयमा भनेको होइन। आइदोल है, आइदोल, आइडल भनेको के हो त? आइडलहरू के, आइडललाई 중심으로 भनेको तिनीहरूमा केन्द्रित रहे अनुरूप है। हानके पपी भनेको कोरियाको कोरियन पप चाहिँ आसियानन मुल्लोन, मुल्लोन भनेको त अवश्य है, एसियामा त अवश्य हो नै, स्योरै हो, अवश्य नै हो भनेको है। युरोपका मिकुगेसकाजी भनेको युरोप र अमेरिकामा सम्म भनेको कि अमेरिकामा सम्म 큰 인기를 얻고 있고 भनेको त ठुलै प्रसिद्धि कमाइरहेको, हासिल गरिरहेको छ। र फेउदुलगा भनेको फेउ भनेको त कलाकार है, कलाकार र खासुदुरी भनेको गायकहरूले 외국에 나가서 भनेको विदेशमा निस्किएर, विदेशतिर निस्किएर 활동하는 경우도 늘고 있습니다। क्रियाकलाप गर्ने अवस्था पनि वृद्धि भइरहेको छ। हाल्यु र इने भनेको हाल्युको प्रभाव अनुरूप भनेको है, हाल्युको प्रभाव अनुरूप होइन। हाङ्गुके उम्सिगिना कोरियाको हाल्युको प्रभावले के भयो त कोरियाको खानेकुरा अथवा हाङ्गुक अ ए ध्यान, हाङ्गुक अए ध्यान भनेपछि के हो त? कोरियन भाषाको बारेको ख्वान्सिमदो भनेको रुचि पनि, खाच्ची नोफा जेस भनेको सँगसँगै उच्च भइदिएर ख्वाङग्वाङ सुइप्तो, ख्वाङग्वाङ भनेको के हो? पर्यटन है, पर्यटकको सुइप्तो भनेको त आयात पनि है, पर्यटकहरूको आगमन पनि भनौँ न होइन, यसमा आयात भन्नुभन्दा सामान भएको आयात हुन्थ्यो होइन, आगमन है, आगमन पनि 크게 늘어나고 있습니다 भनेको ठुलै रूपले वृद्धि भइरहेको छ भने है, ठुलै रूपले वृद्धि भइरहेको छ भने है। भनेपछि अब यति बुझिन्छ नि। अब यसमा जाउँ, 4 नम्बरमा चाहिँ के सोधेको छ हामीलाई भन्दा हाल्यु에 대한 설명으로 맞는 것을 고르십시오। हाल्युको बारेको व्याख्या अनुरूप मिल्ने कुरालाई छानिनुहोस् भनेको छ। 최근에 시작되었다 भनेको अहिले भर्खरै सुरु भएको हो, भर्खरै बितेको समयमा सुरु भएको हो र यो होइन है, यो चाहिँ मिल्ने कुरा होइन नि त यो। अनि थोङ्नामाए थेजुङमुना इदा दक्षिण पूर्वी एसिया हो नि त होइन, दक्षिण पूर्वी एसियाको आधुनिक संस्कृति हो र दक्षिण पूर्वी एसियाको आधुनिक संस्कृति हो र यो होइन, कहाँको हो? कोरियाको भने भए चाहिँ मिल्थ्यो होइन, त्यही भएर यो पनि मिलेन है। युरोपका मिकुगेसदो इन्गिगा इत्ता है, युरोप र अमेरिकामा पनि प्रसिद्ध छ भनेको थियो नि। यहाँ हेर्नु त कहाँ थियो, ए यहाँ होइन, यहाँ युरोपका मिकुगेसकाजी 큰 인기를 얻고 있고 भनेको छ नि त होइन, त्यहाँसम्म पनि प्रसिद्ध छ नि त यो होइन, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो देखियो है। 외국에서 활동하는 배우는 전혀 없다 भनेको छ नि त, कति पनि छैनन् अरे विदेशमा क्रियाकलाप गर्ने के भन्छ कलाकारहरू कति पनि छैनन् भन्न मिलेर यहाँ छ नि। ए खासुदरी 외국에 나가서 활동하는 경우도 늘고 있습니다 भनेको नि त हैन। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다 है। अब 5मा जाउँ फेरि। 한류의 영향으로 맞는 것은 무엇입니까? 한류को 영향 भनेको के हो? प्रभाव। हाल्युको प्रभाव अनुरूप चाहिँ मिल्ने कुरा, प्रभाव अनुरूपको मिल्ने कुरा चाहिँ के हो? हाल्युको प्रभाव अनुसार मिल्ने कुरा चाहिँ के होला त? अब हेर्नु त, 한국어를 배우는 사람이 없다। यसको हाल्युको प्रभावले गर्दाखेरि के भन्छ, कोरियन भाषा सिक्ने मान्छे चाहिँ छैनन् भन्न यहाँ व्याख्या गरे र यहाँ लास्टमा भनिरहेको थियो त होइन। कोरियन भाषाको बारेमा रुचि चाहिँ धेरै बढेको छ यसले गर्दा भनिरहेको त होइन, त्यही भएर यो मिलेन है। अनि उमाकबोदा थुरामागा इन्गिगा इत्ता, अब यस्तो कम्पेरिजन यहाँ गरे र हाल्यु भनेर भनिरह, हाल्यु भनेमा भित्र दुइटै कुरा पर्छन् है, त्यही भएर त्यस्तो तुलना गरेकै छैन, यो मिल्ने कुरै भएन। अनि 한국 음식에 대한 관심이 많아졌다, कोरियन खानेकुराको बारेमा रुचि चाहिँ धेरै भइदियो भन्ने कुरा चाहिँ यहाँ खानेकुरा पनि कोरियन भाषाको बारे पनि रुचि बढिराख भनेको थियो नि त होइन। भनेपछि त्यो मध्येको एउटा त मिल्ने भयो त यहाँ होइन, मिल्छ होला। अनि 한국으로 여행 오는 사람은 많지 않다 है, कोरियातिर भ्रमण आउने मान्छे चाहिँ धेरै छैनन् भने वृद्धि भइराख भनेको थियो त्यहाँ है, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब फेरि भक्ताङ जाउँ। भक्ताङ चाहिँ के छ त भन्दा इरेसा सामान्य 1 देखि 3मा चाहिँ भिनखाने दरगाल खादाङल बाजुङ गसल खसिप्छ्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। एक नम्बरमा चाहिँ के छ त भने 일반 쓰레기와 साधारण खालको फोहोर मैला र 음식물 쓰레기는 भनेको खानेकुराबाट निस्केको फोहोर मैलालाई चाहिँ है, मोल्ले भनेको चुपचाप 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 गरेर लाएर अनि फरया हामीले फाल्नुपर्छ, मिल्छ? नबोलिकन सुटुक्क लगाएर फाल्नुपर्छ भने जस्तो नेपालमा मिल्छ है। यो चाहिँ मिल्ने कुरा भएन है। अनि इमी अब यस्तो गर्नुभन्दा पहिल्यै फाल्नुपर्छ भने भए चाहिँ ल मिल्न पनि सक्थ्यो कि भन्ने हो है। त्यहाँ त केही कुरा त्यस्तो तोकेको छैन है, यो पनि मिल्दैन होला। अनि हामके फर्या हामीले के भन्छ त, त्यो सानो खालको फोहोर मैला र खानेकुराबाट निस्केको फोहोर मैलालाई चाहिँ सँगै फाल्नु पर्दछ भन्ने कुरा मिल्छ कि जस्तो पनि लाग्यो यसो हेर्दाखेरि, झट्ट हेर्दा होइन है, सँगै हो है, यो चाहिँ पहिल्यै हो। अब पछाडिकोले के भन्छ हेर्नु त, खाथुन फङथुए नामास भनेको उस्तै झोलामा राखेर थामास, उस्तै झोलामा राखेर फरिमेन आन्देम निदा भनेको एउटै झोलामा राखेर फाल्न हुन्न यहाँ भनेर भूमिका बाँधिसकेपछि सँगै फाल्नुपर्छ भन्ने कुरा मिले त? मिलेन नि त है। अनि तारो फरे हामीले है, छुट्टै अलग्गै फाल्नुपर्छ, अलग्गै अलग्गै फाल्नु पर्दछ है। साधारण खालको फोहोर मैलालाई पनि खानेकुराबाट निस्केको फोहोर मैलालाई पनि अलग अलग गरेर फाल्नुपर्छ भन्ने कुरा भयो। अनि पछाडिपट्टि पनि के भन्छ, उस्तै झोलामा राखेर फाल्यो भने हुँदैन भन्ने कुरा त ठिकै छ नि त होइन। 그래서 정답은 4번입니다 है। ल अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ के छ त भन्दा 요즘 컴퓨터를 배우고 있습니다। आजभोलि कम्प्युटर सिकिरहेको छु भने है। 자격증을 भनेको त्यसको प्रमाणपत्र है, प्रमाणपत्रलाई सामेन भनेको के हो त, किन्यो भने प्रमाणपत्रलाई किन्ने प्रसङ्ग मिल्छ र? मिलेन है। सामेन मिल्यो भएन। तामेन भनेको पायो भने अथवा हासिल गर्यो भने अझै राम्रो हुन्छ है। हासिल गर्यो भने वैसाहरू औँगीको शिक्षुनिदा भनेको कम्पनी परिवर्तन गर्न चाहन्छु है भन्ने कुरा चाहिँ मिल्न पनि सक्छ कि जस्तो देखियो यो चाहिँ है। अनि थुरुमेन भनेको के हो त, प्रमाणपत्रलाई सुन्यो भने मिल्छ र? मिल्दैन यो त। अनि सिन्चङ आमेन भनेको प्रमाणपत्रलाई निवेदन दियो भने कम्पनी परिवर्तन गर्न चाहन्छु भन्ने पनि मिलेन है। के हुन्छ र त्यो है, निवेदन दिएर केही हुनेवाला छ र?
हुँदैन है। निवेदन दिएर कहिले प्रमाणपत्र पाउँछ? त्यो त सिकिसकेको हुनु पर्यो, कोर्स लिएको हुनु पर्यो नि हैन, बल्ल पाउँछ। 그래서 정답은 2번입니다. अब जाउँ 3 नम्बरमा। 자동차를 수리하는 공장에서 일하고 싶어서 भनेको त गाडी मर्मत गर्ने, बनाउने, रिपेयरिङ गर्ने कारखानामा काम गर्न चाहेर भने है, चाहेर 정비사 자격증을 따려고 합니다. भनेको त गाडी बनाउने टेक्निसियनको प्रमाणपत्र लिन भनेको हासिल गर्नुपर्नेछ हैन, प्राप्त गर्नु पर्नेछ भन्ने भयो है। भनेपछि त यो मिल्छ कि जस्तो देखियो है। अनि यो रिसा अब गाडी बनाउने, गाडी मर्मत गर्ने कारखानामा काम गर्न चाहेको छ हैन, यो रिसा कुकिङको तालिम लिन्छ त? लिँदैन है। अनि मियङसाको लिन्छ त? यो पनि लिँदैन। अनि साङदामसा परामर्शदाताको भने परामर्श दिनेवाला मान्छे हुन्छ नि है, हो त्यस्तोको तालिम लिन्छ त? लिँदैन है। 그래서 정답은 1번입니다.